नमस्ते नेपाल, यहाँहरूलाई नेपाल एजुकेसनल ग्रुप युट्युब च्यानलमा स्वागत छ। विद्यार्थीहरूको विशेष माग बमोजिम हामीले चाहिँ यसमा एउटा भिडियो लिएर आएका छौँ। यो चाहिँ सेट सोलुसन रहेको छ, नयाँ पाठ्यक्रममा आधारित बेस्ड अन न्यू सिलेबस हो। साइन्स एन्ड टेक्नोलोजी सब्जेक्टको रहेको छ, विज्ञान तथा प्रविधि। यो चाहिँ सिडिसी पाठ्यक्रम, सिडिसी भने करिकुलम डेभलपमेन्ट सेन्टर भन्छ, पाठ्यक्रम विकास केन्द्रले चाहिँ यो चाहिँ क्वेसन सेट चाहिँ निकालेको हो। उसले तिनवटा सेट निकालेको छ। र आउनु सुरु गरौँ है त। यसको टोटल मार्क्स चाहिँ 75 छ र टाइम चाहिँ हाम्रो 3 आवर्स 3 घन्टा रहेको छ। र यो चाहिँ नयाँ सिलेबस हो। 2080 सालदेखि विद्यार्थीहरूले चाहिँ नयाँ सिलेबसमा पढ्न सुरु गरेका छन्। नयाँ कोर्स हो यो। पहिले चाहिँ हाम्रो टाइम चाहिँ हैन 2 आवर्स 15 मिनट्सको हुने गर्थ्यो र अहिले चाहिँ कति गराएको छ हाम्रो 3 आवर्स गराएको छ। यसको मिनिङ के हुन्छ भन्दा पहिलाभन्दा अब कोर्समा सोध्ने चाहिँ टपिकहरू के हुन्छ, हाम्रो कन्सेप्चुअल टाइपको क्वेसनहरू बढी सोध्छ। जो बढी क्रिएटिभ छ, जसले साइन्सहरू एकदम डिप अन्डरस्ट्यान्डिङ छ, गहिरो अध्ययन गरेको छ, घोकन्ते भन्दा पनि बुझेर पढेको छ, त्यसले चाहिँ राम्रोसँग राम्रो मार्क्स ल्याउन सक्छ है। तसर्थ मैले चाहिँ भाइ बहिनीहरूलाई के आग्रह गर्छु भन्दा साइन्स घोकेर भन्दा पनि बुझेर पढ्नु होला। ल अब सुरु गरौँ है त। क्वेसन नम्बर हाम्रो चाहिँ 1 ग्रुप ए हो है। ग्रुप एमा चाहिँ हाम्रो 10वटा क्वेसन सोध्छ। ग्रुप ए बी सी डी गरे हुन्छ है। हाम्रो ग्रुप एमा 10वटा क्वेसन, एउटा इच क्वेसनको मार्क्स कति हुन्छ, 1 हुन्छ र 10 मार्क्सको सोध्छ। ल हाम्रो चाहिँ मल्टिपल चोइस क्वेसन रहेको छ, बहुवैकल्पिक प्रश्न है। यसमा चाहिँ 4वटा अप्सन हुन्छ अनि छान्ने गोली हान्ने है त। ल हेरौँ है, ढन्टड्यान। Question number 1, which is the smallest unit of के भनेको छ कम्प्युटर मेमोरी। यसमा चाहिँ के छ हाम्रो कम्प्युटर मेमोरीको सबैभन्दा सानो युनिट कुन चाहिँ हो, एकाइ कुन चाहिँ हो भनेको छ। ल तपाईँले के गर्नु होला भन्दा पहिले चाहिँ गेस गर्नुभन्दा पहिला पज गर्नु होला, भिडियो पज गर्नु होला, अनि त्यसपछि गेस गरेपछि कपमा लेख्नु होला र हामीले चाहिँ म डिस्क्राइब गर्नु, म चाहिँ यहाँ भन्दै गइरहने छु र त्यसलाई चाहिँ तुलना गर्नुलाई, कम्पेयर गर्नुलाई चाहिँ कति आन्सर मिल्छ है त। ठिक छ, अगाडि बढौँ। यसको आन्सर के हो, बिट, सबैभन्दा सानो बिट हो है। ठिक छ। ल यसैमा तपाईँलाई क्वेसन सोध्न सक्थ्यो, सानो नभएर ठुलो भनिदिएको भए होइन, लार्जेस्ट युनिट भनेको तपाईँ कुन लाउनुहुन्थ्यो होइन त, किलो, मेगा, गिगा होइन, कुन चाहिँ आउँथ्यो होला? यसको आन्सर के आउँछ, गिगा हुन्थ्यो है। ल यसको लागि के आउँछ, बिट पछि निम्बल, निम्बल पछि के आउँछ, byte, kilo byte, mega, giga, tera, peta, exa, यसरी हुन्छ, जेटा पेटा यसरी है। हेर्नु त, यसरी गर्नुपर्ने हुन्छ। यी मजाले दिएको छ होइन। यी 1 निम्बल बराबर 4 बिट, 1 बाइट बराबर 8 बिट होइन। इक्जाममा सोध्न सक्छ 1 किलो बाइटमा कति बाइट हुन्छ भनेर। ठिक छ, कति हुन्छ, 1024 हुन्छ। यसरी सबै याद गर्नुला, जुन पनि हामीलाई सोध्न सक्छ। अगाडि बढौँ। यो चाहिँ हाम्रो क्वेसन नम्बर बी रहेको छ। Why is a pines kept in के भनेको छ, सब डिभिजन जिम्नोस्पर्म भनेको छ। यो चाहिँ हाम्रो पाइन्सलाई किन सब डिभिजन जिम्नोस्पर्ममा राखिएको छ भनेको छ। It has needle shaped leaves होइन, सिंह आकारको पात हुन्छ। It has naked seeds, यसको बिउहरू के हुन्छ, ओपन खुल्ला हुन्छ। It has chlorophyll, यसमा क्लोरोफिल हरितकण हुन्छ। अनि it has cones instead of के बनाएको छ, फ्रुट बनेको छ, फलको सट्टा कोन हुन्छ। यो चारवटै अप्सन हामीलाई के हुन्छ भन्दा यो पनि हो कि यो पनि हो कि जस्तो लागेको होला है तपाईँहरूलाई होइन। ल हेर्नुहोस् है, के हुन्छ भन्दा यी मल्टिपल चोइस क्वेसन भनेको क्वेसन चाहिँ सजिलो हुन्छ तर अप्सन के भइदिन्छ हाम्रो गाह्रो हुन्छ है। यसरी बुझौँ, यो उस्ता उस्तै छ हेर त, चारवटै कुन चाहिँ अलिअलि फरक छ किन भन् त, यो क्वेसन पनि ठ्याक्कै बी क्वेसन पनि ठ्याक्कै यो हाम्रो के छ, यो अफ्रिकन जस्तै छ ठ्याक्कै, कुन चाहिँ चुज गर्नै गाह्रो छ है। तर त्यसमध्ये हामीले बेस्ट चुज गर्नुपर्छ। तपाईँले एउटा क्वेसन एउटा चाहिँ रियल लाइफमा घटेको है, मेरो साथी चाहिँ बिहे गर्नु गएको थियो। बिहे गर्नु गएको बेला के भइथ्यो भन्दा दिदीलाई बिहे गर्नु गएको, तर उसले बहिनी बिहे गरेर ल्यायो। किन? हेर्दाखेरि दिदीभन्दा बहिनी झन् राम्रो भनेपछि के हुन्छ, बहिनी ल्यायो। त्यस्तै हुन्छ है क्वेसन बी पनि। के हुनसक्छ भन्दा तपाईँहरूलाई चाहिँ लेख्दाखेरि यो पनि हो कि त्यो पनि हो कि अनि मिस्टेक हुनसक्छ। त्यस कारणले गर्दा बेस्ट चुज गरौँ। बेस्ट कुन हुन्छ हेर्नु चारवटा मध्ये कुन चाहिँ होला, कुन तपाईँलाई कुन लाग्छ? यो तपाईँलाई यो मनपर्छ होला होइन, दारी नभएको ट्याक्क, कसरी यो पनि मन पर्न सक्छ। ल हेर्नुहोस् है, यसमा बीको आन्सर के हुन्छ भन्दा चारवटा मध्ये बेस्ट हाम्रो it has naked seed.
के हुन्छ? ओपन हुन्छ। यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ। हेर्नु त फिगर, यो हाम्रो पाइन्स सल्लोको के हुन्छ? यो फ्रुट हो। हेर्नु त कस्तो छ हाम्रो, कस्तो खालको छ यो सिडहरू, के छ हाम्रो बिउहरू के छ? खुल्ला छ यसरी है। ल अर्को क्वेसन लागौँ सीमा चाहिँ, which of the following groups of organisms are closely related on the basis of के भनेको छ? इभोल्युसन। त्यो भनेको इभोल्युसन भनेको क्रम विकासको आधारमा यी तल चारवटा अप्सनमध्ये होइन कुन चाहिँ हाम्रो अप्सन के हुन्छ बेस्ट छ? समूहहरूमा जीवहरू के हुन्छन् हाम्रो एकदम नजिक नजिक छन् भन्न खोजेको छ। कसको कसको जोडा कोसँग मिल्छ, कसको प्रपर फिचरहरू क्यारेक्टर्सहरू कोसँग मिल्छ भन्न खोजेको हो। हेर्नु त यहाँ मैले सोधेँ के तपाईँले देखाएँ भन्दा कर्डेटा कर्डेटा छ, यसमा छैन है, होइन भने त। त हामीलाई के लाग्छ भन्दा यो I I I यो एबिसी यो तिनवटा मध्ये एउटा जस्तो लाग्छ हामीलाई होइन। मैले कर्सरहरू हल्लाइरहेको छु, त्यहाँ हेर्नु होला है। मैले बुझाउन थालेँ। पोरिफेरा भनेको के हुन्छ भन्दा यो चाहिँ हाम्रो यो मेरुदण्ड नभएको, त्यो भनेको ब्याकबोन नभएको बुझिन्छ है, इन्भर्टिब्रेट जस्तो बुझिन्छ, इन्भर्टिब्रेट हो। यो एनालिडा पनि के हो? इन्भर्टिब्रेट हो। तर कर्डेटा भनेको के हुन्छ भन्दा यो भर्टिब्रेट हो र यसमा के हुन्छ भन्दा पछाडि हाम्रो नोटकर्ड भन्छ, त्यो भनेको ब्याकबोन मेरुदण्ड भएको है छ भन्छ, यसरी भन्छ। र के हुन्छ भन्दा अब हेर्नु त पोरिफेरा के हो? यो त हुने भएन, यो चाहिँ के हो? ब्याकबोन नभएको पोरिफेरा, यो कर्डेटा भनेको ब्याकबोन भएको। अप्सन ए फर्स्ट त भएन, सेकेन्ड पनि भएन होइन। त्यसपछि थर्डमा सेलेन्टेटा भनेको छ होइन, सेलेन्टेटा पनि के हो? इन्भर्टिब्रेटमै पर्छ, तर कर्डेटा भनेको यो पनि भएन। तर लास्टमा के छ? अब तिनवटा भएन भने चारवटा लास्ट त पक्कै हो। त्यही भएर प्लेटिहेल्मिन्थेस, सब प्लेटिहेल्मिन्थेस, नेमाथेल्मिन्थेस, एनालिडा के हुन्छ? सबै के हुन्छ? यो इन्भर्टिब्रेट अन्तर्गत के हुन्छ? हाम्रो ढाड नभएको जीवहरू अन्तर्गत के हुन्छ? पर्छ है त। ठिक छ, ल अगाडि बढौँ। ल question number D, what is the main cause of increasing the level of के भनेको छ? ओसन भनेको छ। त्यो भनेको समुद्र सतहको, किन समुद्र सतहको तह के भन्छ लेभल के भइरहेको छ हाम्रो बढिरहेको छ भनेको छ है। हेर्नु त के भनेको छ? डिफोरेस्टेसन हो, वनविनाश, हेभी रेनफल धेरै पानी पर्नाले हो होइन। त्यसको फ्लड एन्ड के भन्छ ल्यान्डस्लाइड, बाढी पहिरो कारणले गर्दा हो कि होइन, पृथ्वीको तापक्रम बढ्नु, त्यो इन्क्रिज इन के हो टेम्परेचर अफ अर्थ कुन चाहिँ हो भनेको छ। सबै उस्तै लाग्छ होइन। जस्तो के लाग्छ भन्दा कमन सेन्समा हाम्रो चाहिँ बाढी आयो बा एकदम के हुन्छ फ्लोड ल्यान्डस्लाइड आयो भने के हुन्छ, हेभी पानी पऱ्यो भने पनि के हुन्छ समुद्रको सतह लेभल बढ्छ भने त्यो होइन है। तर के हुन्छ मेन कज चाहिँ हाम्रो increase in temperature of the के हो अर्थ। त्यही भएर के भनेको छ हाम्रो मालदिप्स है, सार्क राष्ट्रमा पर्छ नि त मालदिप्स, त्यो के हुन्छ डुब्ने अवस्थामा छ है। त्यस कारणले गर्दा उसले चाहिँ मिटिङ बसालेको छ, कोप सम्मेलन कन्फरेन्स र पार्टीको मिटिङ बसालेर है बचाउनु छ है हाम्रो कन्ट्री डुब्दैछ भनेर उसले चाहिँ बनाएको थियो है। ठिक छ, कोप सम्मेलन बनाएको थियो। ल अगाडि बढौँ, त्यसले पानी मुनिको बैठक नै बसालेको थियो। ल अगाडि बढौँ है त। आन्सर के हो? यो चाहिँ फोर्थ आउँछ है त। अगाडि बढौँ। Calculate the mass that a person can lift on moon भनेको छ होइन। त्यो भनेको पृथ्वीमा के हुन्छ कति मान moon if the he can lift a mass of कति भन्छ 50 kg on the earth भनेको छ। अर्थमा 50 केजी उठाउन सक्ने मान्छेले मुनमा कति केजी उठाउन सक्छ भनेको छ है। The value of the G on the surface of the earth भनेको त्यो भनेको जी भनेको एसेलेरेसन टु ग्राभिटी हो, त्यो भनेको गुरुत्व प्रवेग है। गुरुत्व प्रवेगको मान के हुन्छ यो 9 पोइन्ट दिएको छ। And that of moon is कति बनाएको छ 6 टाइम्स लेस भनेको छ। मुनको भनेको मुनको चाहिँ के हुन्छ भन्दा यहाँ पनि दिएको छ है, जीको मान पृथ्वीको भन्दा चन्द्रमाको सतहमा जीको मान पृथ्वीको भन्दा सिक्स टाइम्स के छ, 6 गुणा के छ कम छ होइन। कम छ भनेपछि के हुन्छ ल सुन त, ल मैले छोड देखाउन थालेँ। मुनको चाहिँ 1.66 हुन्छ स्मल जीको भ्यालु, अर्थको कति हुन्छ भन्दा 9.8 हुन्छ है। अब के बुझौँ भन्दा 9.8 को भन्दा कुनै पनि अब्जेक्ट चाहिँ सर्फेसभन्दा माथि छ भने अर्थले एकदम एकदम के हुन्छ धेरै फोर्सले आफूतिर के हुन्छ तान्छ, यसको मिनिङ त्यो हुन्छ। स्मल जी बढी भनेको अर्थले त्यो अब्जेक्टलाई धेरै फोर्सले तान्नु भनेको, जान्छु न। भनेपछि अर्थमा सामान्य सब सिम्पल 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 सोचौँ है, अर्थमा के हुन्छ भन्दा तपाईँहरूले अर्थमा थोरै उठाउन सक्छ भने मुनमा के हुन्छ धेरै उठाउन सक्छ, किनकि मुनले के हुन्छ एकदम कम फोर्सले तान्छ अब्जेक्टलाई, त्यो बेला के हुन्छ हाम्रो तागत बढी लाग्छ र धेरै उठाउन सक्छौँ होइन। भन्दै गर्दा के हुन्छ भन्दा यो सर्टकट त पनि गर्न सक्छौँ है। यो के भनेको छ the that of moon भनेको छ 6 टाइम्स लेस भनेको छैन, भनेपछि मुनको चाहिँ यस स्मल जी चाहिँ अर्थको भन्दा 6 टाइम्स के छ? लेस छ। भनेपछि 6 टाइम्स लेस छ भने के हुन्छ भन्दा उसले 6 टाइम्स के हुन्छ मुनमा बढी उठाउन सकिन्छ। यसरी बुझ्नुहोस् है, कुनै अब्जेक्टलाई धेरै उठाउन सकिन्छ, त्यो भनेको सिम्पल ल्याङ्ग्वेजमा पनि 6 इन्टु 50 गऱ्यो भने कति हुन्छ? 30 हुन्छ आन्सर हाम्रो। 30 भनेको त्यो 6 इन्टु 50 गरेर 300 हुन्छ है। भनेपछि के हुन्छ भन्दा कुन चाहिँ आन्सर ठिक छ? ई अप्सन यहाँ 300 के छ, नजिक छ, हामीले सिधै हेरेर पनि निकाल्न सक्छौँ। तर अब यहाँ के बुझौँ भन्दा हेर्नुहोस् है, अब क्यालकुलेसनबाट पनि गर्न सक्छौँ। यही न्युमेरिकल सोध्यो भने अब यो फोर्स के हुन्छ भन्दा फोर्स चाहिँ लगायो हामीले मुनमा चाहिँ लगाउने फोर्स र अर्थमा लगाउने फोर्स के हुन्छ हाम्रो फोर्स चाहिँ इक्वल हो। अनि एफ is equal to के हो? एमजी हुन्छ। एम भनेको मुन चन्द्रमा, ई भनेको के हो? अर्थ पृथ्वी। यसरी गरायौँ। अनि यो के हुन्छ हेर्नुहोस् है, यो जिएम भनेको मुनको के भनेको छ भन्दा 6 टाइम्स लेस छ भनेर क्वेसनले भनेको छ। त्यस कारणले गर्दा 9.8 डिभाइड बाई कति आउँछ? 6। यदि मोर बनेको भए 9.8 इन्टु 6 गर्थ्यौँ, तर लेस बनेको कारणले गर्दा के हुन्छ? डिभाइडमा जान्छ, भागमा जान्छ है। एमई पनि 50 दिएको छ, सबै छ होइन। अब के हुन्छ भन्दा 9.8 9बाट क्यान्सल हुन्छ, अनि 6ले मल्टिप्लाई गर्दाखेरि 300 हुन्छ। यसरी आएको है, ठिक छ। ल अगाडि बढौँ। यहाँ एउटा कुरा अझै बुझौँ है त, ठिक छ। अब तपाईँहरूलाई के हुन्छ यहाँ चाहिँ कति केजी उठाउन सक्छ भनेको छ, यहाँ मासको कुरा गरेको छ, पिण्डको कुरा गरेको छ, तर अब कति जम्प गर्न सक्छ भन्ने क्वेसन पनि आउन सक्छ। त्यस्तो बेला के हुन्छ भन्दा अर्थमा 1 मिटर उफ्रिने मान्छे होइन, 1 मिटर उफ्रिन सक्छ भने यो मुनमा चन्द्रमामा कति मिटर उफ्रिन सक्छ हाम्रो? जम्प गर्न सक्छ, 6 मिटर जम्प गर्न सक्छ। अनि अर्थमा 10 मिटर जम्प गर्न सक्छ भने त्यसमा के हुन्छ हाम्रो 60 मिटर के हुन्छ जम्प गर्न सक्छ। कसरी आयो भन्दा अघि मैले 6 टाइम्स लेस भनेको छ नि त, तपाईँको यो अर्थको भ्यालु कति हो? 9.8 हो, मुनको कति छ? 1.66 छ। यसलाई डिभाइड गऱ्यो भने कति हुन्छ भन्दा लगभग एप्रोक्सिमेटली 6 आउँछ। त्यसको अर्थ के हुन्छ, यहाँ चाहिँ 100 मिटर उफ्रिने मान्छे त्यहाँ 600 मिटर उफ्रिन सक्छ। यसको मिनिङ यस्तो हुन्छ है। अब त्यसै गरी जुपिटरको कुरा गरौँ, जुपिटर कति हुन्छ? 25 metre per second square हुन्छ। यहाँ चाहिँ 25लाई के आउँछ? 10ले, म यो 9.8लाई के आउँछ भन्दा शून्यान्त राउन्ड अफ गरेर 10 बनाएको, लगभग 9.8 भनेको लगभग 10 हो। यसरी डिभाइड गर्दा कति हो? 2.5 आयो। अब 1 मिटर चाहिँ हाम्रो अर्थमा जम्प गर्न सक्ने मान्छे होइन जुपिटरमा 0.4 मिटर गर्छ, त्यो भनेको 10 मिटर जम्प गर्न सक्छ भने कति जम्प गर्छ? अनि जुपिटरमा चाहिँ 4 मिटर मात्रै जम्प गर्न सक्छ, किनकि जुपिटरले के हुन्छ धेरै फोर्सले के हुन्छ अब्जेक्टलाई आफूतिर ताने आउँछ। अब तिमीलाई कसैले तानिरहेको छ भने तिमी उफ्रिन सक्छौ? सक्दैनौ नि त। हो त्यस्तै भएको है। ल अगाडि बढौँ। क्वेसन नम्बर एफ रहेको छ। एफ छ हाम्रो if a large piston A होइन, ठुलो पिस्टन चाहिँ के छ भन्दा ठुलो पिस्टन ए हो। यहाँ तपाईँहरूले नेपाली पढ्न सक्नुहुन्छ, म ठ्याक्कै पढिरहेको होला। अनि स्मल पिस्टन कति छ? बी छ। सानो पिस्टन कति छ हाम्रो? बी छ। कसको? हाइड्रोलिक यो लिफ्टको। Have their cross section area, area, pressure र के दिएको छ हामीलाई फोर्स पनि अथवा वेट दिएको छ होइन। यो भनेको एरिया, पी भने प्रेसर, अनि एफ भने के हुन्छ फोर्स दिएको छ। Then which of the following relation would be correct भनेको छ according to Pascal's law. Pascal's लको आधारमा यो चार अप्सन मध्ये कुन चाहिँ अप्सन ठिक हुन्छ भनेको छ है। अब त्यसको लागि पिस्टन ए, पिस्टन बी, यो एरिया होइन, A1 area, A2 के हो एरिया। यहाँ के बुझौँ भन्दा मैले एरो माथि गराएँ भने बढी भनेको, धेरै भनेको, मोर भनेको, यो एरो यस्तो डाउन छ भने के हुन्छ लेस भनेको, यसरी बुझौँ है, ठिक छ। ल हेर्नुहोस्, यो F1 पनि लेखेँ। हामीले के बुझाएको छौँ भन्दा पास्कल्स लले के भन्छ इक्वल प्रेसर, इक्वल प्रेसर के हुन्छ चार जब दुवै पिस्टनमा लाग्ने प्रेसर के हुन्छ इक्वल हुन्छ, त्यो भनेको P1 P2 बराबर हो। भनेपछि यो त अप्सन फर्स्ट त हुने कुरै भएन होइन। अगाडि बढौँ है। फर्मुला के P is equal to F by A हो। एफ बाई ए 1को लागि 1, 2को लागि कति हो 2। अनि मैले के गरेँ भन्दा यो 1लाई यता पठाएँ, क्रस मल्टिप्लाई गरेँ, यहाँ आयो। अब बुझौँ है, क्वेसनले के भनेको छ भन्दा A1 के हो एरिया ठुलो छ, किन क्वेसनले के भन्यो लार्ज पिस्टन ए, त्यो भनेको ठुलो पिस्टन ए भन्यो नि त। मैले बोलिरहँदा मैले कर्सर अगाडि बढिराखेको भने जहाँ मैले कर्सर लग्छु त्यहाँ ध्यान दिनु होला है त। अनि P2 कठामा के आउँछ F2 पनि A2 हुन्छ, यसरी आएको। ल अब के हुन्छ भन्दा यो A1 बढी छ, A2 के छ थोरै छ। ध्यान दिएर सुन्नु है। यदि यदि A1 चाहिँ हाम्रो कति हो? 4 हो सपोज, अनि सपोज A2 कति हो? 2 हो। A2 त थोरै छ नि त, मैले आफै गेस गरेको। अनि 4लाई 2ले डिभाइड गर्दा कति आउँछ? 2 आउँछ। त्यो भनेको F1 बराबर F1 is equal to कति आयो? 2F2 आयो होइन। त्यो भनेको F1 भनेको F2को 2 टाइम्स बढी हुन्छ, 2 गुणा बढी हुन्छ भनेको होइन। यसको मिनिङ के हुन्छ? F1 ठुलो, F2 के हो? सानो हुन्छ। भनेपछि F2 ठुलो होइन, F2 के हो? सानो। भनेपछि F1 greater than कति हो? F2। F1 F2 भन्दा ठुलो छ। अप्सन 3 के हो? Right answer. मैले फेरि भने क्वेसनले के भनेको? A1 ठुलो, A2 के हो? सानो। तपाईँले बुझाउनको लागि यस्तो गरेको है। A1 कति हो? 4 हो अरे सपोज, फेरि भन्दैछु A2 कति हो? 2 हो भने 4लाई 2ले डिभाइड गरेको कति हुन्छ? 2 आउँछ। भने यहाँ 2F2 हो नि त। अब यदि F2 1 हो भने 2 इन्टु 1 गर्दा कति आउँछ? F1 त 2 आउँछ। भनेको F1 धेरै, F2 कति हो? थोरै। अप्सन 3। अगाडि बढौँ है। अब जी अनि के भनेको छ? Identify the characteristics of the image of the object XY। XY भने अब्जेक्ट हो, वस्तु दिएको छ हामीलाई, यो कन्भेक्स लेन्सको अगाडि अब्जेक्ट छ है, वस्तु छ। कुन चाहिँ अप्सन ठिक हुन्छ भनेको छ। ध्यान दिएर सुन है। यो बुझ्नको लागि के हुन्छ भन्दा एउटा मात्रै यहाँ चाहिँ कन्भेक्स लेन्सको अगाडि एफ र यो ओ को बिचमा, यो ओ भनेको अप्टिकल सेन्टर भन्छ, यो ओ र यो जहाँ कर्सर छ यो एफ र ओ को बिचमा चाहिँ हामीले बिट्विन राख्यौँ भने, अब्जेक्ट यहाँ राख्यौँ भने त्यो बेला मात्रै के हुन्छ? हाम्रो भर्चुअल बनाउँछ। भर्चुअल भनेको अवास्तविक बनाउँछ। अरू सबै बेला हामीले इन्फिनिटीदेखि यस्तो यहाँसम्म जहाँ राख्दा पनि एफसम्म राख्दा के बनाउँछ? रियल बनाउँछ। तपाईँ ढुक्क हुनुहुन्छ है। तर एफ र ओ को बिचमा राख्दा के हुन्छ? भर्चुअल। भर्चुअल इमेज के हुन्छ? अलवेज इरेक्ट। अवास्तविक आकृति जहिले पनि के हुन्छ? सुल्टो हुन्छ। ठिक छ। अब अगाडि बढौँ। भनेपछि कहाँ छ? यो यता छ। 2F र एफको बिचमा राख्दा के हुन्छ? कस्तो बनाउँछ? इमेज त यता बनाउँछ, यहाँ उल्टो बनाउँछ, यहाँ त उल्टो बनाउँछ नि त होइन। अब के भन्छ? इन्भर्टेड बनाउँछ। भनेपछि कुन चाहिँ आउँछ र? यो भर्चुअल पनि भएन, यो भर्चुअल पनि भएन, गोली मार्नुहोस्। अब कुरो रह्यो रियल। रियल इमेज त हुन्न, इरेक्ट कुनै हुन्न। रियल इमेज अलवेज के हुन्छ? इन्भर्टेड हुन्छ। भनेपछि यो तिनवटा अप्सन भएन, चौथो हुने भयो रियल इन्भर्टेड म्याग्निफाइड। वास्तविक उल्टो र वस्तुभन्दा के हुन्छ? ठुलो हुन्छ। यसरी हुन्छ है। ल अब चाहिँ हाम्रो एचमा लागौँ है।
पढाउन लाग्छ।
यसमा के छ भन्दा which of the following is proved by Hubble's law भनेको छ। त्यो भनेको हब्बलको नियमले कुन कुरालाई प्रमाणित गर्छ भनेको छ। तर हब्बल्सले के भन्छ? एडविन हब्बलले चाहिँ उनले कुरा ग्यालेक्सीको चाहिँ अध्ययन गरेर एउटा ग्यालेक्सी अर्को ग्यालेक्सीभन्दा के भइरहेछ, टाढा गइरहेछ भन्ने उनले स्टडी गरेर के पत्ता लगाएको छन् भन्दा हाम्रो युनिभर्स चाहिँ के भइरहेछ? एक्सपान्ड भइरहेछ, विस्तार भइरहेछ, फैलिरहेको छ होइन। हाम्रो ब्रह्माण्ड के भइरहेछ? फैलिरहेको छ, टाढा टाढा गइरहेछ भन्ने किसिमको बुझ्नुपर्छ है। बलुन लिने, गुब्बारा लिने अनि फुक्ने, अनि के भन्छ ठुलो हुँदै जान्छ नि त, हो त्यसरी बुझौँ है, त्यसरी ठुलो भइरहेछ भन्ने कुरा बुझ्नुपर्छ। ल अर्को यहाँ आईमा which one is the double displacement reaction भनेको छ। तलको मध्ये कुन दोहोरो विस्थापन प्रतिक्रिया हो होइन। सिङ्गल डिस्प्लेसमेन्ट डबल डिस्प्लेसमेन्ट पढायो नि त, एकहोरो विस्थापन। अब कुन चाहिँ हुन्छ भन्दा डबल डिस्प्लेसमेन्ट भनेको एउटाले अर्कोबाट साट्ने होइन। यो भनेको के हुन्छ? यो सिङ्गल डिस्प्लेसमेन्ट हो। हेर्नु त, यो एक्स भन्ने एउटा कुनै इलिमेन्ट तत्त्व होला, वाइ भन्ने कुनै होला। यो के भइदियो भन्दा हेर्नु सुन है, यो एक्स आएर कहाँ बस्दियो? यो जेडको ठाउँमा बस्दियो। हेर्नु त एक्स why भइदियो होइन भने त। अनि यो जेडको फुत्त निकाल्नु पऱ्यो, आइस त फाल्नु पऱ्यो नि त। जेड कहाँ गयो? डिस्प्लेस भयो यताको, भनेपछि सिङ्गल डिस्प्लेसमेन्ट भयो। एले एक्सले यहाँ मात्रै वाइजेडको एउटा मात्रै डिस्प्लेस गर्यो, सिङ्गल डिस्प्लेसमेन्ट भयो। अनि यो के भयो? एक्स र वाइ आयो गरे, अनि के भन्छ? एक्स why भयो होइन। अनि के भन्छ? तिनवटा थियो, तिनवटा के भयो? तिनवटा भाइहरू के भयो? टुक्रिएर गए होइन। तिनवटा भाइहरू जग्गा जग्गा बाँडेर टुक्रिएर गयो भने के भन्छ? यो चाहिँ के भयो? डिकम्पोजिसन होइन, विच्छेदन प्रतिक्रिया भयो। अनि यो चाहिँ के हुन्छ भन्दा यो चाहिँ हाम्रो डबल डिस्प्लेसमेन्ट हो। ठ्याक्कै चेन्ज भएको छ नि त। यो मानौ एबिसिडी एबी अनि सिडी छ भने ठ्याक्कै चेन्ज, आफ्नो पोजिसन के गर्छ? यता जान्छ। जस्तो हेर्नु त, यो एले चाहिँ सिडीको सीलाई रिप्लेस गरिदियो ट्याक्कै, टक भक चल हट भनेर। अनि सिडीको ठाउँमा को बस्यो? सीको ठाउँमा एडी बस्थ्यो। अनि यो बिचरा सिबी कहाँ जाओस्?
तर जोडी खोज्नु पऱ्यो, जोडी खोज्नु पऱ्यो कहाँ जानु पऱ्यो? ठ्याक्कै उसैको जोडीमा गएर के भन्छ, सीबीमा गएर बस्थ्यो। यो के भयो? डबल डिस्प्लेसमेन्ट भयो। एउटैले अर्कोलाई, अर्कोले अर्कोलाई के भयो? डिस्प्लेस भन्ने। ठिक छ, अगाडि बढौँ है। यो क्वेसन रहेको छ हाम्रो a statement and two arguments are given below भनेको छ। यो क्वेसन एकदम ध्यान दिनुपर्ने छ। डिटर्जेन्ट is के भनेको छ? कल सोपलेस सोप भनेको छ। डिटर्जेन्टलाई हामीले साबुन रहित साबुन भनिन्छ भनेको छ। अप्सन छ it has, तर्क है हाम्रो लजिक दिएको छ हामीलाई, it has cleansing property like soap, एकदम सही हो। साबुन जस्तै के आउँछ, यी साबुन जस्तै वस्तु सफा गर्छ, सही हो। But its chemical nature is के आउँछ? डिफ्रेन्ट, त्यो पनि सही हो होइन। साबुन र के हुन्छ हाम्रो डिटर्जेन्ट फरक कुरा हो। साबुन के हुन्छ यो सजिलै के हुन्छ गल्छ, तर डिटर्जेन्ट के हुन्छ हाम्रो सजिलै बायोडिग्रेडेबल गल्दैन जमिनमा होइन, पल्युसन बढी क्रिएट गर्छ। भनेपछि केमिकल नेचर के भयो? डिफ्रेन्ट भयो। यो तर्क लजिक वान के छ? ठिक छ। अब टूमा के भन्छ भन्दा it does not give leather भनेको छ, त्यो भनेको फिज आउँदैन भनेको छ विथ हार्ड वाटर। त्यो क्याल्सियम मिसेको वाटरलाई हार्ड वाटर भन्छ है, क्याल्सियम म्याग्नेसियम भएको पानीमा यदि क्याल्सियम र म्याग्नेसियम मिक्स छ भने त्यसलाई हार्ड वाटर भन्छ होइन। अनि फिज आउँदैन भनेको छ, तर यो चाहिँ गलत भयो है। It does not give दिन्छ मजाले, त्यही भएर त के आउँछ हाम्रो सर्फमा धुनु पऱ्यो एकदम फिज आउँछ र मजाले मजाले सफा हुन्छ हो कि भन्नु त। त्यही भएर कपडालाई के आउँछ पहिला सर्फमा भिजाइन्छ अनि बल्ल सफा गरिन्छ हो। साबुनले भन्दा सर्फले बढी सफा गर्छ। त्यो भनेको कडा पानीमा पनि के आउँछ, हार्ड वाटरमा पनि फिज आउँछ, लेदर आउँछ, लेदर भनेको फिज भनेको है। भनेपछि एक ठिक छ, दुई के छ ठिक छैन। अगाडि बढौँ। यसले के भनेको छ? स्टेटमेन्ट आर्गुमेन्ट टू is के भनेको छ? करेक्ट होइन। स्टेटमेन्ट त ठिक छ होइन, के भनेको छ? Argument two is correct but one is incorrect भनेपछि यो भन्दै भएन। यो वान हामीले के भन्यो अरे? वान करेक्ट छ, टू इनकरेक्ट छ भनेपछि कहाँ छ? अगाडि बढौँ। यो कथन भनेको स्टेटमेन्ट भने है, स्टेटमेन्ट एन्ड वान के भनेको छ? अब यहाँ स्टेटमेन्ट आर्गुमेन्ट टू is के भनेको छ? इनकरेक्ट, त्यो त हुँदै होइन। यी detergent is call soapless soap हो है, सोपलेस साबुन भन्छ होइन, बट आर्गुमेन्ट वान is के भनेको छ? करेक्ट, यो पनि होइन। भनेपछि के भन्छ? Statement and argument one is के छ हाम्रो? Correct, but argument two is के छ हाम्रो? इनकरेक्ट। एकदमै ध्यान दिनु होला है, यो क्वेसन चाहिँ अलिक हाई एबिलिटी उच्च तहको प्रश्न हो, कन्फ्युजिङ बनाउने खालको छ। मैले फेरि भने यो स्टेटमेन्ट चाहिँ हाम्रो ठिक छ, detergent is call soapless soap हो, किन भनेर सोध्छ है इक्जाममा, पढ्नु होला है। अनि यो के छ भन्दा तर्क एक, त्यो भनेको लजिक एक पनि के छ हाम्रो ठिक छ, तर लजिक टू ठिक छैन भनेपछि यो स्टेटमेन्ट ठिक छ, कथन पनि ठिक छ, तर्क एक पनि ठिक छ, त्यो हेर्न पर्यो। यी कथन र तर्क एक सही छ, तर तर्क के छ दुई के छ गल्ती छ। भनेपछि यहाँ त स्टेटमेन्ट र आर्गुमेन्ट वान is के छ करेक्ट, यो ठिक छ, आर्गुमेन्ट टू is के छ हाम्रो इनकरेक्ट, भनेपछि थर्ड के हो हाम्रो राइट आन्सर हो। अगाडि बढौँ। अब हामी ग्रुप बीमा लाग्छौँ है। भिडियो लामो हुनसक्छ, विशेष ध्यान दिनु होला, मैले एकदम मेहनत गरेर बनाएको छु, फिगरसहित बुझाउने प्रयास गरेको छु। अब ग्रुप बीमा चाहिँ के हुन्छ, हामीलाई भेरी भेरी सर्ट क्वेसन सोध्छ, 9वटा सोधे आउँछ र इच प्रत्येकको कति हुन्छ 1 मार्क्सको हुन्छ है। ल अगाडि बढौँ। ड्यान ल नतिर्नु है। 2 को A, write an advantage of independent variable भनेको छ। त्यो भनेको स्वतन्त्र चर। हामीले चाहिँ भेरिएबल कति किसिमको कतिवटा हुन्छ, तिनवटा हुन्छ, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट, कन्ट्रोल। त्यो भनेको स्वतन्त्र, आश्रित र के भनेको छ, नियन्त्रित भनेको छ। मैले थोरै बुझाउन थालेँ फिगरबाट। यो हाम्रो गमलामा के छ, बिरुवा छ, प्लान्ट छ। हामीले के भन्छ, यो चाहिँ हाम्रो फर्टिलाइजर हान्यो, फर्टिलाइजर हो होइन। अब ध्यान दिएर सुनौ, जुन हामीले यो फर्टिलाइजर हाल्यो भने होइन, फर्टिलाइजर हाल्यो भने के हुन्छ भन्दा प्लान्टको साइज बढ्दै जान्छ, हाइट बढ्छ, हो किन भन्दा? भनेपछि के बुझ्नुपर्छ भन्दा यो जुन हामीले एक्सपेरिमेन्ट गर्ने मान्छेले, रिसर्चरले के हुन्छ, के चेन्ज गर्न सक्छ त? रिसर्चरले चेन्ज गर्न सक्ने भनेको मल हो, फर्टिलाइजर हो। भनेपछि यो के हुन्छ, यसलाई भन्छ इन्डिपेन्डेन्ट भेरिएबल। अब हामीले यो फर्टिलाइजर राखिसकेपछि प्लान्टको ग्रोथ के हुन्छ, बढ्छ। भने यो भयो डिपेन्डेन्ट भेरिएबल होइन। प्लान्टको ग्रोथ भनेको के हो, डिपेन्डेन्ट भेरिएबल हो। डिपेन्ड भनेको भर पर्यो कि आश्रित भयो, कोमा आश्रित भयो, फर्टिलाइजरमा आश्रित भयो। फर्टिलाइजर के हो, इन्डिपेन्डेन्ट भेरिएबल हो। तर यहाँ के हुन्छ भन्दा गमला, तिनटै गमलाको साइज के छ हाम्रो, सेम छ।
भने के हुन्छ? यो चाहिँ हाम्रो कन्ट्रोल भेरिएबल, त्यो भनेको नियन्त्रित चर भनेको, त्यो भनेको कन्स्ट्यान्ट, त्यो भनेको स्थिर। हामीले एक्सपेरिमेन्ट गर्दा, प्र्याक्टिकल गर्दै गर्दा रिसर्चरले कुन कुरालाई कन्स्ट्यान्ट राख्छ, सेम राख्छ, त्यो भनेको चेन्ज गर्दैन। गमलाको साइज चेन्ज भएको छैन भनेपछि यो के हो? कन्ट्रोल भेरिएबल अथवा नियन्त्रित चर भन्छ है। मैले भन्न खोजेको म तपाईँलाई बुझाएँ मजाले, ठिक छ। फर्टिलाइजर चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल, स्थिर चर, तर यो हाइट बढ्ने भनेको के हो? डिपेन्डेन्ट। हाइट कसले गर्दा बढ्छ? फर्टिलाइजर गर्दा बढ्छ। भनेपछि अब क्वेसनले सोधेको छ राइट एडभान्टेज भनेको फाइदा, इन्डिपेन्डेन्ट भेरिएबलको स्वतन्त्र चरको फाइदा लेख्नुहोस् भनेको छ। यसको फाइदा के हुन्छ भन्दा तपाईँले लेख्न सकिन्छ स्वतन्त्र यो independent variable can be control अथवा के हुन्छ भन्दा म्यानिपुलेटेड बाई कसले? रिसर्चरले। यो फाइदा हो, हामीले चेन्ज गर्न सक्छ है। जस्तो अमाउन्ट, जस्तो फर्टिलाइजर के हुन्छ थोरै राख्छौँ, थोरै राख्यो भने हाइट के हुन्छ थोरै बढ्छ। फर्टिलाइजर धेरै राख्यो भने के हुन्छ, मल चाहिँ धेरै राख्यो भने के हुन्छ बढी बढ्छ। त्यो भएर हाम्रो कन्ट्रोलमा हो, हामीले के हुन्छ चेन्ज गर्न सक्छौँ। त्यो भनेको रिसर्चरले इन्डिपेन्डेन्ट भेरिएबललाई चेन्ज गर्न सक्छ, परिवर्तन गर्न सक्छ। तपाईँले के लेख्नु पऱ्यो? स्वतन्त्र चरको एउटा फाइदा भनेको स्वतन्त्र चरलाई रिसर्चरले चेन्ज गर्न, परिवर्तन गर्न सक्छ, ठिक छ। यति कुरा लेखेँ, अगाडि बढौँ। What is upthrust भनेको छ। What is के हो? अपथ्रस्ट। अपथ्रस्ट भनेको ऊर्ध्वचाप है। हेर्नु त यो फिगरमा यो चाहिँ यो लिक्विड हो, पानी हो। पानीमा के छ, बल लाग्दै गर्दा के हुन्छ, यसलाई तलबाट कसैले माथि ढकल्छ होइन। हामीले यदि अब्जेक्टलाई यो ग्यासमा राखे पनि हुन्छ अथवा के हुन्छ लिक्विडमा राखे पनि हुन्छ, तरल पदार्थमा अथवा ग्यासमा जुनमा राख्दा पनि हुन्छ है। त्यो लिक्विडले के हुन्छ त्यो अब्जेक्टलाई माथितिर, त्यो ग्यासले के हुन्छ अब्जेक्टलाई माथितिर ढकल्छ। त्यही माथितिर ढकल्ने टोटल फोर्स, नेट फोर्सलाई के भन्छौँ हामी? अपथ्रस्ट भन्छौँ। त्यो भनेको the upward force provided by the के भन्छ लिक्विड अन the object होइन। त्यो भनेको वस्तुलाई तरल पदार्थ अथवा ग्यासले चाहिँ माथितिर धकल्ने बललाई के भन्छ? ऊर्ध्वचाप भन्छ है। यसको युनिट के हुन्छ? एकाइ चाहिँ न्युटन हुन्छ। र अर्को छ अप्टिकल फाइबरको write down one utility of के भनेको छ अप्टिकल फाइबर। अप्टिकल फाइबरको एउटा विशेषता लेख्नुहोस् भनेको छ है। ध्यान दिएर सुन्नु त। सबैभन्दा पहिले चाहिँ के हो? इन्डोस्कोपी। इन्डोस्कोपी है। अब ग्यास्ट्रिक नेपालमा के भन्छ भन्दा तपाईँले सिटिजनसिप, तपाईँले नागरिकता लिनको लागि तपाईँलाई ग्यास्ट्रिक भएको हुनैपर्छ भन्छ। त्यस्तो भन्नु खोजेँ होइन। तर म्याक्सिमम् हाम्रो किन हुन्छ भन्दा प्राय साउथ एसियन कन्ट्रीहरूलाई, नेपालमा बस्ने अथवा साउथ एसियन कन्ट्रीमा भएकोलाई होइन बढी के हुन्छ हामीलाई ग्यास्ट्राइटिसको समस्या बढी आउँछ। किन आउँछ भन्दा हाम्रो खानपान के, हाम्रो जुन डाइटको कुरा छ, पेटलाई खाली राख्ने लामो समय होइन, लामो समय राख्ने अनि चिल्लो एकदमै खाने, चिल्लो पिरो अमिलो, त्यसले गर्दा पनि के हुन्छ हामीलाई ग्यास्ट्राइटिसको प्रब्लम, ग्यास्ट्रिकको प्रब्लम बढी हुन्छ है। ग्यास्ट्रिक पछि हुन्छ अल्सर, अल्सर पछि क्यान्सर, खल्लास, ख्याल गरौँ है। त्यस कारण गर्दा के हुन्छ भन्दा यो लाइफ टाइममा त तपाईँले इन्डोस्कोपी लामो पाइप हुन्छ, 1.5 मिटरको पाइप यहाँ छिराउनै पर्छ, अनि यहाँ भित्र के भयो भने हेर्नुपर्छ है। र त्यो अप्टिकल फाइबरमा यो चाहिँ के हुन्छ भन्दा ठ्याक्कै अप्टिकल फाइबरमा के हुन्छ एउटा चाहिँ टोटल इन्टर रिफ्लेक्सनमा काम गर्छ, यो चाहिँ पूर्ण आन्तरिक परावर्तनमा काम गर्छ। यसरी इन्डोस्कोपी गर्दा डक्टरले भित्रको यो शरीरका इन्टरनल अर्ग्यानहरू, भित्री अङ्गहरू हेर्नको लागि प्रयोग गर्छ इन्डोस्कोपीमा, एउटा युज भयो। अनि अर्को पनि तपाईँले लेख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कम्युनिकेसन है, सञ्चार माध्यममा चाहिँ हामीले अप्टिकल फाइबर के हुन्छ युज गर्न सक्छ होइन, कम्युनिकेसनको लागि गर्न होइन। जस्तो नेटवर्क यताबाट एक ठाउँबाट अर्को ठाउँमा लाग्नु पऱ्यो, त्यस्तो ठाउँमा के हुन्छ काम लाग्छ, टेलिकम्युनिकेसनमा लेख्न सकिन्छ है। अब डी रहेको छ, in summer season the cemented roads are seem to be filled with के भनेको छ वाटर। त्यो भने गर्मी समयमा सिमेन्टेड अथवा के भन्छ पिच गरेको रोडहरू के हुन्छ पानीले भरिएको जस्तो देखिन्छ, but they are not actually, वास्तवमा त्यो रोड पानी होइन, त्यो पानी होइन। Which phenomena of the light is behind this, यो लाइटको कुन चाहिँ फेनोमेना, प्रकाशको कुन प्रक्रिया चाहिँ हाम्रो यसमा समावेश भएको छ भनेको छ। हेर्नु त फिगरमा, यी ठ्याक्कै यो पिच गरेको रोड परबाट हेऱ्यो भने पानी देखिन्छ, तर पानी हुँदैन है, त्यो चाहिँ एउटा भ्रम हो, इल्युजन हो, इल्युजन हो। त्यो के को आधारमा त्यो फेनोमेना के हुन्छ टोटल इन्टरनल रिफ्लेक्सन, पूर्ण आन्तरिक परावर्तन। अब म चाहिँ कसरी हुन्छ एक्सप्लेन गरेन, तपाईँ सिधै लेख्नुहोस्, in this process the total internal reflection is के भन्छ इन्क्लुडेड। ठिक छ, अगाडि बढौँ।
ईमा what happens when carbon dioxide gas is के भनेको छ? Pass through lime water for short time. छोटो समयमा पठाउनु पर्यो, छोटो समयको लागि के गर्नु पर्यो? कार्बन डाइअक्साइड ग्यासलाई चुन पानीमा छोटो समय, थोरै समयको लागि पठाउँदा के हुन्छ भनेको छ। कतिपयलाई इङ्ग्लिस मिडियम पढ्नु भएको हुन्छ, तर के हुन्छ इङ्ग्लिस नबुझेको अवस्थामा नेपाली पनि हेर्न सक्नुहुन्छ तपाईँहरू है। ल अगाडि बढौँ। सर्ट टाइम पास गर्दा मैले चाहिँ मजाले बुझाउने प्रयास गरेको छु होइन, बुझ्नु होला र भिडियो तपाईँले भिडियो पज गर्दै लेख्नु होला है। लेखेपछि बल्ल तपाईँहरूको दिमागमा पस्छ, भिडियो हेरेर त कहाँ हुन्छ है, हुँदैन। त्यसरी तपाईँहरू फेरि बिर्सिहाल्नुहुन्छ। यो के भनेको छ भन्दा फर सर्ट टाइम छोटो समय पठाउँदा के हुन्छ, यो क्याल्सियम हाइड्रोक्साइड भनेको यो चाहिँ हाम्रो लाइम वाटर, यसलाई चाहिँ नेपालीमा चुनपानी भन्छ। यो मैले यहाँ कर्सर हटाइरहेको छु, हल्लाइरहेको छु है। अब कार्बन डाइअक्साइड पास गऱ्यो भनेको प्लस गऱ्यो भने के बनाउँछ? Calcium carbonate. यो चाहिँ अघुलनशील, घुल्दैन है, यो नघुल्ने खालको क्याल्सियम कार्बोनेट भन्छ, जसले गर्दा हाम्रो जुन मिक्सर हुन्छ त्यो मिश्रण चाहिँ कस्तो हुन्छ हाम्रो मिल्की, मिल्की भनेको दुधिलो हुन्छ। छोटो समय पठायो भने कार्बन डाइअक्साइड ग्यासलाई कसमा? लाइम वाटरमा। र यसरी रियाक्सन यस्तो छ भनेर रियाक्सन पनि लेख्नु होला, सुनमा सुगन्ध हुन्छ, पहिला ल्याङ्ग्वेज लेख्नु पर्यो होइन। कार्बन डाइअक्साइड ग्यासलाई लाइम वाटरमा थोरै छोटो छोटो समयलाई पठायो भने के हुन्छ? मिल्की बन्छ, किनकि क्याल्सियम कार्बोनेट के हुन्छ? इन्सोलुबल क्याल्सियम कार्बोनेट बनाएको हुन्छ, अघुलनशील क्याल्सियम कार्बोनेट बनेको कारणले गर्दा दुधिलो हुन्छ भन्नुहोस् यसरी। र रियाक्सन र रासायनिक प्रतिक्रिया यस प्रकारको छ भनेर यो लेख्नुहोस्। तर तपाईँलाई लामो समय पठाएर सोध्यो भने, क्वेसनले सोधेको त छैन तर मैले सम्झाएँ बुझाएँ। अब फेरि के गर्नु, क्याल्सियम कार्बोनेट लामो समय भनेको जुन यो निस्केको छ नि यो बाई प्रोडक्ट, यसैमा के गर्नु पर्यो? CO2 के गर्नु थप्नु पर्यो। यो भनेको यही हो, थप्यो भने के हुन्छ? यो भन्छ क्याल्सियम हाइड्रोजन कार्बोनेट, त्यसलाई क्याल्सियम बाइकार्बोनेट पनि के भन्छ भन्छ, ठिक छ। अब भ्यालेन्सी कति हुन्छ क्याल्सियमको? 2 हुन्छ। यो के हुन्छ? हाइड्रोजन कार्बोनेट बाइकार्बोनेट कति हुन्छ? 1 हुन्छ। 1 चाहिँ सिएको तल आयो, अनि क्याल्सियमको भ्यालेन्सी 2 हो, त्यो चाहिँ यहाँ तल आयो, यसरी आएको है, ठिक छ। अब के हुन्छ? लामो समय पठायो भने के हुन्छ? यो चाहिँ हाम्रो सोलुबल हुन्छ, घुल्छ। क्याल्सियम बाइकार्बोनेट के हुन्छ? घुल्छ, जसले गर्दा अब के भइदिन्छ हाम्रो त्यो दुधिलो के हुन्छ? अघिको मिल्की सोलुसन के हुन्छ? ट्रान्सपेरेन्ट भइदिन्छ, त्यो भनेको सफा बनिदिन्छ, क्लिन, मिल्की डिसएपियर भन्छ, दुधिलोपना के हुन्छ? हराएर जान्छ, त्यो भनेको मिल्की सोलुसन के हुन्छ? डिसएपियर हुन्छ, हराउँछ। रियाक्सन यस्तो छ भने लेख्नुहोस्, ठिक छ, बुझिन्छ है। अगाडि बढौँ। रेड सिफ्ट भनेको छ। रेड सिफ्ट भनेको के हुन्छ भन्दा रातोतिर सर्ने भने होइन, सिफ्ट भनेको सर्ने भने हो नि त, रातो रातो सराई भनेको रातोतिर सर्ने भनेको हेर्नुहोस् है, यो बादल हो, बादल लाग्दा के हुन्छ? रेनबो देखिन्छ, इन्द्रेणी देखिन्छ, सातवटा कलर हुन्छ। सातवटा कलरमध्ये सबभन्दा बढी वेभलेन्थ कसको हुन्छ? रेडको। सबैभन्दा थोरै वेभलेन्थ, वेभलेन्थ नेपालीमा तरङ्ग लम्बाइ भन्छ है, तरङ्ग लम्बाइ त कसको सबभन्दा थोरै कसको हुन्छ? भाइलेटको, बैजनीको हुन्छ होइन। हेर्नु त, अलि बुझाउनु प्रयास गरौँ। ल यता हेरौँ त, यो चाहिँ एउटा ग्यालेक्सी हो, ठिक छ। यो चाहिँ ग्यालेक्सी देखिरहनु भएको छ, यो चाहिँ तारापुञ्ज हो। अब तारापुञ्ज टाढा गइरहेछ, तपाईँ यहाँ हामी यहाँ छौँ है, हामीले हेरिरहेको छौँ। हामीले हेर्नु भनेको यो माइक्रोस्कोप अथवा डिभाइसमा राखेर हेरिन्छ है, माइक्रोस्कोप होइन कुनै इन्स्ट्रुमेन्टले, हब्बल टेलिस्कोपले हेरे हो कि वास्तवमा, यसरी बुझौँ। रिसिडिङ भनेको टाढा गइरहेछ हामीबाट, यो ग्यालेक्सी टाढा गइरहेछ भने अब यो ग्यालेक्सीबाट आएको जुन हाम्रो यो वेभ हुन्छ, तरङ्ग हुन्छ, त्यसलाई हामीले टेलिस्कोपको हेल्पले हेऱ्यौँ भने अब के हुन्छ भन्दा त्यसको वेभलेन्थ चाहिँ हाम्रो कोसँग म्याच गर्छ? रेडसँग म्याच गर्छ। कोसँग म्याच गर्छ? रेडसँग के हुन्छ? म्याच गर्छ। त्यो भनेको के भन्छ? अब वेभलेन्थ के भयो? बढिरहेको छ है। अब वेभलेन्थ भनेको के हुन्छ भन्दा यो क्रेस्टदेखि यो क्रेस्टसम्मको डिस्टेन्स, यसलाई वेभलेन्थ भन्छ। एउटा क्रेस्टदेखि अर्को क्रेस्ट अथवा एउटा ट्रदेखि के भन्छ अर्को ट्र बिचको डिस्टेन्सलाई के भन्छ, दूरीलाई के भन्छ? वेभलेन्थ भन्छ है। तन्केको छ नि त, यस्तो ब्लू सिफ्ट पनि हुन्छ है, ब्लू सिफ्टको बारेमा कुरा गरेँ मैले। रेड सिफ्टमा के हुन्छ? अब लाइटहरू के हुन्छ? स्ट्रेच भएको देखिन्छ, त्यो भनेको तन्केको, यो तन्किया नि त, यति त कस्तो तन्किया छ भने त, तर यहाँ के छ? एकदम नजिक नजिक छ नि त, त्यो भनेको स्क्वेस छ भनेको। ब्लू सिफ्टमा स्क्वेस हुन्छ। अब यो चाहिँ हामीले हायर क्लासमा पढ्नुपर्छ है। रेड सिफ्टमा के हुन्छ? लाइटको जुन हाम्रो तरङ्ग छ, प्रकाशको तरङ्गहरू तन्किन्छ, तन्केर कता जान्छ? रातोतिर। हो, यसैलाई यही प्रोसेसलाई के भन्छ हाम्रो? रेड सिफ्ट भन्छ। अब इक्जाम कसरी लेख्ने म लेख्दैछु मजाले, हेर्नु होला होइन।
यही हेरेर पनि तपाईँ लेख्न सक्नुहुन्छ है। छोटो लेख्न चाहनुहुन्छ भने होइन, ग्यालेक्सीहरूबाट आएको चाहिँ के हुन्छ, यो वेभलाई के हुन्छ, हामीले तरङ्गहरूलाई अध्ययन गर्दाखेरि हेर्दाखेरि त्यो रातोतिर के हुन्छ, हाम्रो भाग बढी सरेको देखिएको छ, रेडतिर सिफ्ट भएको देखिन्छ, जसलाई के भन्छ हाम्रो रेड वेभलेन्थ, रेड कलरतिर सिफ्ट भएको देखिन्छ, जसलाई हामी रेड सिफ्ट भन्छ। रेड सिफ्टले के को बारेमा कुरा गर्छ भन्दा रेड सिफ्टले चाहिँ युनिभर्स एक्सपान्सनको कुरा गर्छ। यो मैले लेखिदिएको छु है, त्यो भनेको ब्रह्माण्डको विस्तारको बारेमा कुरा गर्छ, यसरी मैले लेख्यौँ, ठिक छ। अगाडि बढौँ। चाँदीको मुख्य धाउ, मेन ओर अफ सिल्भर होइन, हामीले पढेको पाँचवटा मेटल पढायो नि त होइन, पाँचवटा मेटलको। अब हेरौँ त, मैले लेख्दा छु, यो आइरन, यो अल्मुनियम, यो कपर, यो सिल्भर चाँदी, यो के हुन्छ, यो चाहिँ गोल्ड सुनको है, फलाम, अल्मुनियम, तामा, चाँदी, यो के हो सुन। यसको सबै यो के भन्छ, यो केमिकल सिम्बल हो। अब इङ्ग्लिसमा हेऱ्यो भने के भन्छ, तपाईँले सिम्बल जान्नु भएको छ भने अब यस्तो अप्सन आयो, चार अप्सन आयो, तपाईँलाई अब टिक लगाउने, यहाँ एफई छ, यहाँ HE छ भनेपछि हेमाटाइट तपाईँले सिधै लेख्दा हुन्छ होइन। अब अल्मुनियममा के हुन्छ, ए पछि के आउँछ, बी आउँछ हो अल्मुनियम होइन। अझ के आउँछ, यहाँ ए पनि छ भनेपछि के आउँछ, अल्मुनियम। सिधै न सिधै लजिकै लजिकबाट गर्न सकिन्छ होइन। तपाईँ अथवा कपरको के आउँछ, सी छ भने सी पनि छ चाल्कोपाइराइट, यो एजी छ अनि यहाँ एजी छ कि अर्जेन्टाइट होइन, यसरी भन्न सकिन्छ है। भनेपछि के हुन्छ हाम्रो आन्सर के हो, कपरको तामाको के हुन्छ भन्दा प्रमुख धाउ भनेको मेन ओर भनेको चाल्कोपाइराइट हो। अनि आइरनको फलामको बक्साइट, अल्मुनियमको बक्साइट, अनि फलामको के हो, आइरनको के हुन्छ हेमाटाइट। यसको अर्जेन्टाइट होइन, अर्जेन्टाइट भनेको कस्तो अर्जेन्ट होइन, कपर यो तामाको, यो चाँदीको के हो अर्जेन्टाइट। हाम्रो आन्सर के हुन्छ, अर्जेन्टाइट हुन्छ। त्यही भएर अर्जेन्टिना चाँदीको नामबाट आएको देश अर्जेन्टिना भन्छ नि त। र गएको छ यो भनेको औरम गोल्डको के हुन्छ, सुनको के हुन्छ मेन ओर, कमेन्ट बक्समा लेख्नु होला है त। अगाडि बढौँ। पेरियोडिक टेबलको समूह 7 को तत्त्वहरूलाई किन ह्यालोजन भनिन्छ? त्यो भनेको ग्रुप के हुन्छ 7A को एलिमेन्टलाई किन ह्यालोजन भन्छ होइन, ह्यालोजन है। हेर्नु त, यी मैले देखाएँ मजाले, यी कहाँ छ, यी 7A, fluorine, chlorine, ब्रोमिनलाई के भन्छ, ह्यालोजन भन्छ। ह्यालोको अर्थ के भन्छ, साल्ट भन्ने हुन्छ है, साल्ट भनेको नुन भन्ने हुन्छ, यसरी बुझौँ। अब हेर्नु त, यो सबै मेटल हो, यो हाइड्रोजन बाहेक यो देखिरहनु भएको छ कलर फरक छ नि त, यो लिथियम, सोडियम, पोटासियम, यो बेरियम, बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, यो सबै के हो, मेटल हो। मेटल र यो ग्रुप 7A को एलिमेन्टसँग तत्त्वसँग रियाक्सन गरेर रासायनिक प्रतिक्रिया गर्यो भने के बनाउँछ, साल्ट बनाउँछ, नुन बनाउँछ। मेटल प्लस यदि यो लेख्ने नै, अनि त्यही भएर मेटलसँग ग्रुप ए को ग्रुप 7A को एलिमेन्टहरू तत्त्वहरू प्रतिक्रिया गर्यो भने साल्ट बनाउनु भएको कारणले गर्दा यसलाई चाहिँ ह्यालोजन भनेको हो भनेर लेख्नुपर्छ, ठिक छ। त्यो भनेको रियाक्सन पनि तपाईँ लेख्न चाहनुहुन्छ भने लेख्दा हुन्छ, तर रियाक्सन गडबड छ यहाँ। एनए यहाँ के हुन्छ, Cl2 हुन्छ, जस्तो क्लोरिन Cl2 भनेको डायटोमिक, क्लोरिन चाहिँ डायटोमिक मोलिकुल हो, त्यही भएर Cl2, H2, Cl2, N2 होइन, O2 यसरी लेख्नुपर्ने हुन्छ है। अनि त्यो गर्दा यहाँ 2 हुने भयो, अनि यहाँ अगाडि यहाँ 2 लेख्नुपर्छ र यहाँ पनि अगाडि 2 लेख्नुपर्छ है, अनि बल्ल ब्यालेन्स हुन्छ। ह्यालो भनेको नुन, नुन है, यसरी सम्झिनुहोस्। अगाडि बढौँ। गाइकोलको र संरचनात्मक सूत्र, त्यो भनेको स्ट्रक्चरल फर्मुला अफ गाइकोल के हो त होइन, त्यो यहाँ लेखौँ। यो अल्कोहल के हुन्छ भन्दा अल्कोहलको चाहिँ तीन प्रकारको हुन्छ, तीन टाइप्स हुन्छ, मोनोहाइड्रिक, डाइहाइड्रिक र ट्राइहाइड्रिक। एउटा मात्रै अल्कोहल छ भने मोनोहाइड्रिक, भनेपछि यो मोनोहाइड्रिक अल्कोहल, दुईवटा छ भने डाइहाइड्रिक, यो के हो ट्राइहाइड्रिक। ग्लाइकोल चाहिँ के हुन्छ डाइहाइड्रिक अल्कोहल है। यो चाहिँ कसको हो भन्दा यही सेतो देखिरहनु भएको छ, यो चाहिँ ग्लाइकोलको स्ट्रक्चरल फर्मुला हो। यो माथिको चाहिँ के हो मोलिकुलर फर्मुला हो होइन। यसको पनि जनरल फर्मुला हुन्छ अल्कोहलको, त्यो पनि याद गर्नुला। यो चाहिँ C2H5OH भनेको अल्कोहल हो, यो इथाइल अल्कोहल है, हामीले खाने रक्सी यही हो होइन। यसको यो चाहिँ के हो स्ट्रक्चर फर्मुला के हो अल्कोहल हो। यो ग्लाइकोलको, यो चाहिँ के हुन्छ ग्लिसरिनको, ग्लिसरलको। ग्लिसरिन अब जाडोको समयमा होइन ट्याक्क हात खुट्टा फुट्या हुन्छ नि, ट्याक्क राम्रो हुनुको लागि हामी ग्लिसरिन लगाउँछौँ हातमा खुट्टामा, फुट्दैन। हो, यही ग्लिसरिनको यो स्ट्रक्चर फर्मुला, यो चाहिँ मोलिकुलर फर्मुला। मोलिकुलर फर्मुला भनेको अणुसूत्र भनेको यो माथिका सबै अणुसूत्र हुन्, यो तलका सबै के हुन् हाम्रो संरचनात्मक सूत्र, त्यो भनेको मोलिकुलर फर्मुला हुन् है। ठिक छ। अब तपाईँलाई जुन पनि सोध्न सक्छ, म तिनटै लेख्थेँ, पढ्दाखेरि तिनटै पढ्नु है, हामी एउटै पढ्छौँ अनि अर्को आइदिन्छ फुस्सा फुस्सा है, लु लु खा भने जस्तो। ल अगाडि बढौँ, ग्रुप सी है त। ठिक छ, प्रश्न मजाले हेर्नुहोस्, क्वेसन हेर्नु त तपाईँले। ल क्वेसन हेर्नुहोस् है, के भनेको छ क्वेसनले, के भनेको छ भन्दा राइट सर्ट आन्सर भनेको छ। अब 2 मार्क्सको आयो, 2 मार्क्स भने अलिकति हामीले धेरै लेख्नुपर्छ। ल युज फन्डामेन्टल युनिट्स, त्यो भनेको आधारभूत एकाइहरू प्रयोग गर्ने, र सो that the equation अनि P is equal to IV, यो इक्वेसन चाहिँ के आउँछ भन्दा यो समीकरण चाहिँ होमोजिनियस भनेको एकरूपता छ कि छैन भनेर के गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो। P भनेको पावर सामर्थ्य, I भनेको करेन्ट विद्युत धारा, र V भनेको के हुन्छ भोल्टेज भएको हैन। यसलाई चाहिँ पोटेन्सियल डिफरेन्स पनि बनाएको हुन्छ है, कन्फ्युज नहुनुलाई। अब यो प्रुभ गर्नुको लागि सबभन्दा पहिला हामीलाई दिएको लेख्यौँ। अब यो एलएचएसमा के हो, P हो, पावर, पावर भनेको के हुन्छ W by T हो। W भनेको फोर्स इन्टु के हो, डिस्टेन्स, डिस्प्लेसमेन्ट हैन। अब F को ठाउँमा के लेख्नु पर्यो, MA लेख्नु पर्यो, F is equal to MA। अब यति भइसकेपछि अब हामीले के हुन्छ भन्दा यसमा चाहिँ राख्न सक्छौँ, के राख्न सक्छौँ, यो फन्डामेन्टल युनिट भनेको छ नि त, युज भनेको फन्डामेन्टल युनिट युज गर्ने, त्यो भनेको आधारभूत एकाइ प्रयोग गर्ने भनेको। अब मासको के हुन्छ केजी हुन्छ, एसेलरेसनको के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, त्यही भएर एस स्क्वायर तल आयो। डी भनेको के हुन्छ डिस्टेन्स हो, डिस्टेन्स के हुन्छ मिटर हुन्छ, टाइमको के हुन्छ सेकेन्ड, एस भयो। यसरी अब यो गर्दा एम स्क्वायर यो भयो, अनि के हुन्छ एस भयो, यसको पावर कति छ, यो यहाँ 1 छ, यहाँ 2 छ भने कति हुन्छ, यहाँ 3 हुन्छ है। 3 हुने बित्तिकै के बुझ्नु पऱ्यो तपाईँहरूले, ख्याल गर्नुहोस् है। यो यसको पावर कति हुन्छ, यहाँ -3 हुन्छ, यो यहाँ अलिकति मिस्टेक भएको छ। यसको पावर कति हो, यो यसको पावर कति हुन्छ यहाँ, यो चाहिँ -3 हुन्छ है। ल हेर्नु त यहाँ मिस्टेक भएछ, लेखिहालौँ है, यहाँ लेखिहालौँ। यहाँ कति हुन्छ यो चाहिँ, यो -3 हो है, यो पनि कति हो -3 हो। अगाडि बढौँ है त। ओके, ल यसरी आयो। अब हामीले अब एलएचएस गर्दा पनि यति नै, यो ठ्याक्कै यति नै आउँछ भने यो होमोजिनियस इक्वेसन छ, होमोजिनियस छ, त्यो भनेको एकरूपता छ भने प्रमाणित हुन्छ। ल अब आरएचएसमा के छ, आइभी, आई भनेको करेन्ट, करेन्ट भनेको यो चार्ज, चार्जलाई क्यू लेखिन्छ, चार्ज बाई समय, चार्ज बाई टाइम। यो भी भनेको भोल्टेज, पोटेन्सियल डिफरेन्स भनेको वर्क बाई कति हुन्छ, चार्ज हुन्छ। यो फर्मुला चाहिँ याद गर्नुपर्छ है। र क्यू र क्यू के भयो, छ्याक्क छ्याक्क, डब्लु बाई कति बच्यो, टी बच्यो। हामीले डब्लु बाई टी सुरु गरे होइन, डब्लु बाई टी सुरु गरेर यो ल्यायो नि त, म सिधै यहाँ डब्लु बाई टी बराबर यति लेखिदिएँ भनेपछि के भयो, यो एलएचएस र आरएचएसमा के छ हाम्रो फन्डामेन्टल युनिट्सहरू एउटै छ, सेम छ। त्यस कारणले गर्दा गिभन इक्वेसन, दिएको इक्वेसन के छ, होमोजेनियस छ, त्यो भनेको एकरूपता छ भनेर प्रमाणित भयो। प्रुभड, हेन्स प्रुभड, डिच्याउ लेख्ने है त। अगाडि बढौँ। अब क्वेसन नम्बर 5। यो क्वेसन चाहिँ गाह्रो क्वेसन हो है, तर स्टुडेन्टले जस्तो पनि आन्सर लेख्छ, जस्तो लेख्दा पनि मार्क्स चाहिँ पाइँदैन है। Write any two roles of honey bee. Honey बीको दुईवटा भूमिका लेख्नुहोस्, यति मात्र भनिदिएको भए गजब हुन्थ्यो, तर के भन्थ्यो, अन इकोसिस्टम भन्थ्यो। त्यो भनेको मौरीको पारिस्थितिक पद्धतिमा कुनै दुईवटा भूमिका लेख्नुहोस् भनिदिएको छ। अब यहाँ तनाव गर्यो स्टुडेन्टले, जे पायो त्यो लेख्छ, मार्क्स पाइँदैन है। इकोसिस्टम भनेको के हुन्छ भन्दाखेरि एउटा कम्युनिटी हो, त्यो भनेको समुदाय हो। त्यो समुदायमा को को हुन्छ, प्लान्ट्सहरू हुन्छ, अर्ग्यानिजमहरू के हुन्छ, मिलेर आफू इन्ट्रेक्सन गरेर के हुन्छ, एकअर्काबिच सम्बन्ध हुन्छ। त्यसले गर्दा त्यसलाई भन्छ, त्यो कम्युनिटीलाई के भन्छ हाम्रो इकोसिस्टम भन्छ है। त्यसलाई पारिस्थितिक पद्धति भन्छ, ठिक छ। त्यसको बेसिसमा के हुन्छ, हामीले आन्सर दिनु पर्यो। यहाँ के हुन्छ भन्दा हामीले पढ्यो है, हनी बीले के गर्छ, पोलिनेसन गर्छ, परागसेचनमा एकदम के हुन्छ सहयोग गर्छ। पोलिनेसन थाहा नि तपाईँलाई होइन, ट्याक्क एउटा फुलमा गएर ट्याक्क बस्छ, अनि ट्याक्क अर्को फुलमा गएर के हुन्छ ट्याक्क बस्छ। त्यो खुट्टामा के हुन्छ, मौरी खुट्टामा के हुन्छ, त्यो परागहरू, त्यो एन्थरहरू त्यो टाँसिन्छ, खुट्टा अर्कोमा के फ्लावरमा गएर के हुन्छ जान्छ हैन। यसरी त्यो पोलिनेसन भएर के हुन्छ एकदमै धेरै प्लान्ट्सहरू के हुन्छ प्रड्युस हुन्छ। त्यही भएर गाउँघरतिर भन्छ नि यो वर्ष त मौरी खासै देखिएन, तोरी फल्दै फलेन भन्छ, सुन्यो होला है हैन। तर मौरी लागेको बेला के हुन्छ धेरै फल्छ तोरीहरू, हो ठ्याक्कै। अब के हुन्छ त्यही भएर के हुन्छ आन्सर चाहिँ हाम्रो they pollinate our plants which help plant के हुन्छ रिप्रोडक्सन। त्यो भनेको यी प्रजननमा सहयोग गर्छ। एउटा कुरा यदि बिरुवाको प्रजननमा सहयोग गर्छ, प्रजनन भयो भने धेरै प्रड्युस भयो, धेरै के हुन्छ प्लान्ट्सहरू प्रड्युस भइसक्यो, उत्पन्न भएपछि के हुन्छ मजाले इकोसिस्टम के भयो ब्यालेन्स भयो। यसरी आन्सर लेख्ने हो है तपाईँले लेख्दाखेरि। जे पाए हनीबीको के हुन्छ जे पाए त्यो के हुन्छ मह आउँछ हनी आउँछ यस्तो लेख्ने होइन है त। अर्को चाहिँ they support plants survive भनेको छ बाई प्रिभेन्टिङ इनब्रिडिङ भन्छ। इनब्रिडिङ भनेको एउटै प्लान्टको के हुन्छ भन्दा बिच क्रस भयो भने एउटै प्लान्टको फ्लावरको चाहिँ हैन एन्थर अर्को स्टिग्मामा गएर टाँस्यो भने त्यसलाई इनब्रिडिङ भन्छ। एउटै फ्यामिलीमा अर्को इनब्रिडिङ भनेको हैन, जस्तो अर्को इक्जाम्पल दिउँ, जस्तो एउटै बाबाबाट छोराछोरी जन्मे, यो गर्नु त हुँदैन है, यो महापाप हो। अनि त्यसबाट चाहिँ अब दाइ र बहिनीको बिचमा के हुन्छ हाम्रो विवाह हुन्छ भने त्यसलाई इनब्रिडिङ भन्छ के। त्यसबाट जन्मिने त्यो फर्टिलाइजेसनलाई इनब्रिडिङ, त्यस्तो रिप्रोडक्सनलाई के भन्छ इनब्रिडिङ भन्छ हैन। त्यो चाहिँ अलिकति ख्याल गरौँ, त्यो गर्नु हुँदैन। त्यस्तोबाट जन्मेको बच्चामा के हुन्छ जेनेटिक हैन, फिजिकल्ली पनि त्यो इम्ब्यालेन्स हुन्छ अनि मेन्टली पनि के हुन्छ हैन विक हुन्छ के, त्यो साइन्सले नै प्रुभ गरेको छ, त्यसलाई इनब्रिडिङ भन्छ है। अनि त्यसबाट के हुन्छ हामीलाई बचाउँछ हैन, त्यसले गर्दा बिरुवाको आयु के हुन्छ बढाउन सहयोग गर्छ। जसले बढायो भने इकोसिस्टम के हुन्छ पारिस्थितिक पद्धति के हुन्छ ब्यालेन्स हुन्छ। र अर्को कुरा यो बायोडाइभर्सिटीमा के गर्छ सपोर्ट गर्छ, त्यो भनेको जैविक विविधता संरक्षणमा पनि यसले के हुन्छ सहयोग गर्छ। तपाईँले आन्सर यसरी लेख्ने हो, जे पायो त्यो लेखेर त मार्क्स पाइँदैन है त। अगाडि बढौँ। माइटोसिस कोष विभाजनलाई इक्वेसनल कोष विभाजन भनिन्छ। त्यो भनेको mitosis cell division is called equational cell division. Equational भनेको के हो? इक्वेसन भनेको के हुन्छ समीकरण भने होइन। समीकरणमा के हुन्छ लेफ्ट साइड र राइट साइड के हुन्छ बराबर हुनुपर्छ हैन। इक्वेसनमा left hand side must be equal to के हुन्छ राइट ह्यान्ड साइड। त्यो भनेको number of chromosome in mother cell is equal to के हुन्छ डटर सेल हैन। मदर सेल र डटर सेल के हुन्छ नम्बर चाहिँ क्रोमोजोम बराबर हुन्छ हैन। सन्तति कोषमा पनि मातृकोषमा जति नै के हुन्छ क्रोमोजोमको सङ्ख्या रहने भएकोले डट भनेर क्वेसन छाड्ने। तर मियोसिस भनेर सोध्यो भने के हुन्छ भन्दा ठ्याक्कै आधा हुन्छ हैन। मदरको भन्दा डटरमा के हुन्छ आधा हुन्छ हैन। त्यसरी बुझौँ है। जस्तो मदरमा के हुन्छ हाम्रो आमामा 46 हुन्छ भने त्यसमा कति हुन्छ 23 हुन्छ हैन। अथवा 2n छ भने मदरमा डटरमा कति हुन्छ माइटोसिस हो भने 2n नै हुन्छ। तर मियोसिस भनेर सोध्यो भने यदि मदरमा 2n छ भने डटरमा त्यो भनेको सन्तति कोषमा कति हुन्छ n हुन्छ, आधा। त्यही भएर रिडक्सन भनेको घट्ने, रिड्युस भनेको घट्ने। तर meiosis cell division is called reductional division भनेर हाम्रो सोध्न पनि सक्छ है। आधा हुन्छ भने रिडक्सन, बराबर इक्वल हुन्छ भने इक्वेसनल, यसरी सम्झिनुहोस्। अगाडि बढौँ। क्वेसन नम्बर 7, मुर्रा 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 भारतले नेपाललाई मुर्रा राँगा अनुदानमा दिएको छ। भर्खरै हाम्रो प्रचण्ड सरकार इन्डिया जानुभएको थियो, अनि त्यसपछि मुर्रा 15, 20, 18वटा कि 15वटा मुर्रा आयो, मुर्रा भैँसी एकदम। अनि त्यो पोखरामा गएर राखेको छ। अनि त्यसले के आउँछ त्यसबाट चाहिँ अब मुर्रा स्थानीय जातको राँगोको सट्टा लोकल भन्दा के हुन्छ हाम्रो चाहिँ हैन mention India has donated Murrah buffalo to Nepal, mention in two benefits of gain by farmers on breeding buffalo हैन। ब्रिडिङ भनेको के हुन्छ प्रजनन गर्दा सन्तान उत्पादन गर्नका लागि फाइदा कसरी हुन्छ भनेर तपाईँलाई सोधेको छ। त्यो इनिसिएट अफ के भनेको छ local species of buffalo, local एकदम सुकेको म्याउ खालको बफेलो भन्दा मुर्रा त यत्रो हङ्की हुन्छ त, हङ्क पुरा हुम हुम भन्ने खालको क्या, त्यस्तो खालको त्यो बफेलोबाट मुर्राबाट गराएको कसरी तपाईँलाई फार्मरलाई प्रजननमा सहयोग गर्छ भनेको छ। यी कसरी फाइदा, दुईवटा फाइदा लेख्नुहोस् भनेको छ। के हुन्छ भन्दा मुर्राबाट र लोकल बफेलोबाट गर्दाखेरि लोकलबाट जन्मेको के हुन्छ लोकलले जन्मिन्छ, मुर्राबाट जन्मेको के हुन्छ त्यो हाइब्रिड टाइपको होइन भने त, जसले गर्दा के हुन्छ एउटा त क्वालिटी होइन, एउटा के आउँछ मिल्क प्रडक्सन, यदि भैँसी हो भने मिल्क प्रडक्सन के आउँछ बढी आउँछ, मुर्रा क्वालिटी एकदम होइन, त्यसै खालको भैँसी जन्म्यो नि त, एउटा चाहिँ क्वालिटी भन्नु कुरा गर्नु पऱ्यो, विशेष होइन कुरा गर्नु पऱ्यो, गुणस्तर कुरा गर्नु पऱ्यो। अर्को के हुन्छ भन्दा गुणस्तर सँगसँगै रोग पनि कम लाग्छ। लोकल बफेलोजभन्दा मुर्रा बफेलोमा रोगहरू के आउँछ, डिजिजहरू के आउँछ, कम लाग्छ। यस्ता कुराहरू तपाईँ दुईवटा लेख्न सक्नुहुन्छ। ठिक छ, अगाडि बढौँ। अरू write two differences between haemophilia and leukaemia भनेर हिमोफिलिया ल्युकिमिया दुईवटा फरक लेख्नु भनेको छ है। मैले लेखिदिएँ टेबल त सजिलो छ। हेमोफिलिया भनेको अनि रगतमा चाहिँ के आउँछ भन्दा प्लेटलेट्स थोरै कमी भयो भने, ल्याक भयो भने के आउँछ, हेमोफिलिया आउँछ होइन। अनि ल्युकिमिया भनेको डब्लुबिसीको कमी भएपछि के आउँछ, ल्युकिमिया आउँछ। यसरी ठिक छ, तपाईँ लेख्न सकिन्छ है। अब तपाईँलाई बढी भयो भने के हुन्छ भनेर सोध्छ, यो चाहिँ हामीले यो मजाले भिडियो बनाउँछौँ, त्यसपछि त्यहीँ हेर्न सक्नुहुन्छ है। ल यसको चाहिँ एउटा कज भयो, किन भयो कारण। अर्को चाहिँ के भन्छ, यस्तो भइसकेपछि के हुन्छ त भने it affects के भन्छ ब्लड क्लोटिङ, रगत जम्न के भन्छ प्रभावित गर्छ। अनि यसले चाहिँ अब डब्लुबिसी थोरै भयो भने के हुन्छ, मान्छेमा रोग चाहिँ के हुन्छ, रोग प्रतिरोधक क्षमता के हुन्छ घट्छ, इम्युन सिस्टम के हुन्छ घट्छ होइन, मजाले घट्छ, जसले गर्दा रोगहरूले सानो सानो रोगले पनि के हुन्छ अट्याक गर्छ है। यति कुरा लेख्न हामी सक्छौँ। ल क्वेसन नम्बर 9 छ होइन। नेपालमा हाब्रे भनेको छ, number of red panda is decreasing Nepal, नेपालमा रेड पान्डा घटिरहेको छ। What measures can be done to protect panda भनेको छ। राइट इन टु मेजर्स भनेको छ। त्यो भनेको हाब्रे संरक्षणको लागि के गर्न सक्नुहुन्छ त, दुईवटा उपाय लेख्नु भनेको छ। यो नि त, यसलाई भन्छ हाब्रे, यो भनेको रेड पान्डा यस्तो छ है, बिन्दास दिएको छ। तपाईँहरू इक्जाम आउनु त, इक्जाम आएपछि तनाव भयो होला, पुरा पढ्न पऱ्यो होइन, पुरा यसो पढ्न खोज्यो निद्रा लाग्छ। अब तपाईँले सोचिरहनु भयो इक्जाम दिएपछि बिन्दास सुत्छु भनेर, तर इक्जाम दिएपछि बिन्दास होइन, निद्रै पर्दैन इक्जाम दिइसके पछाडि। त मैले भने होइन, इक्जाम दिइसके तपाईँ 10को एसीको इक्जाम दिनुहोस्, त्यसपछि तपाईँहरूको बिन्दास सुत्ने भन्न सोचिरहनु भयो होला नि त होइन, त्यसपछि निद्रै पर्दैन। किन होला? तनाव छैन नि त। ल हेर्नुहोस् है, तनाव भयो होला बढी निद्रा पर्छ नि त। ल हेर्नु त, रेड पान्डा यो चाहिँ यहाँ के हुन्छ भन्दा इन्डेन्जर्ड स्पेसिस भनेको यो स्पेसिस हो है, जात हो, यो भनेको लोपोन्मुख हो, एकदम दुर्लभ जात छ रेड पान्डा। अब यो संरक्षणको लागि के गर्नुपर्छ, यो जहाँ बसिरहेछ त्यसको के भन्छ हेबिटाइट, वासस्थान के गर्नु, संरक्षण गर्नु पहिलो काम। अनि यसको किलिङ, मान्छे मार्छ नि त, यी मारेर के गर्ने, यसलाई बेच्ने होइन। भनेपछि के भन्छ भन्दा यसको किलिङ, भनेपछि ल, स्ट्रिक्ट लहरू के गर्नु पऱ्यो, अप्लाई गर्नु पऱ्यो, रुल होइन, नियम कानुन कडा बनाउनु पऱ्यो, मार्न नपायोस् भन्नको लागि। यस्ता कुरा लेख्न सकिन्छ है। ठिक छ। अर्को चाहिँ यसको जिनहरू पनि के आउँछ सेभ गरेर, यसको स्पर्म सेभ गरेर के आउँछ भन्दा त्यो जिनबाट पनि के आउँछ हामीले नयाँ प्रजाति पछि जन्माउन सक्छौँ, त्यसो पनि लेख्न सकिन्छ है। ल 10मा write any two factors on which gravity on the surface of the heavenly body depends. Gravity कुन कुन दुईवटा कुरामा डिपेन्ड गर्छ त्यसको लेख्नुहोस् भनेको छ। आकाशीय पिण्ड, कुनै आकाशीय पिण्डको सतहमा कुनै वस्तुको गुरुत्व बलमा निर्भर गर्ने कुनै दुईवटा, त्यो भने गुरुत्व बल कुन कुन दुईवटा कुरामा निर्भर गर्छ भन्ने कुरा गरेको छ। स्मल जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी, यो एफ भनेको के हुन्छ, यो चाहिँ ग्राभिटी हो। एक्सेलरेसन टु ग्राभिटी भनेको गुरुत्व प्रवेग, होइन यो होइन, एक्सेलरेसन टु ग्राभिटी भनेको प्रवेग होइन, अथवा गुरुत्व प्रवेग भनौँ। तर यो भनेको के हुन्छ भन्दा यसलाई गुरुत्व बल भन्छ। ग्राभिटी र एक्सेलरेसन टु ग्राभिटी फरक कुरा हो, त्यो मैले पहिले पहिले बुझाउन चाहन्छु। स्टुडेन्ट झुक्किने भनेको ग्राभिटी र एक्सेलरेसन टु ग्राभिटीलाई एउटै भन्छ, एउटै होइन है, होइन। ग्राभिटी भनेको फोर्स हो, भनेपछि फोर्स त न्युटन हो। अब एक्सेलरेसन टु ग्राभिटी त हाम्रो के हो, एक्सेलरेसन हो। यो के हो, अर्थ हो। मैले बुझाउन थालेँ, यो अर्थ हो, यो अब्जेक्ट माथिबाट के गरिरहेछ, खसिरहेछ। किन तलतिर आइरहेछ? अर्थले के हुन्छ, केही फोर्सले आफूतिर तानिरहेछ हो। यो अब्जेक्टलाई अर्थले कति फोर्सले आफूतिर तान्छ त्यो फोर्सलाई भन्छ ग्राभिटी भन्छ, त्यसलाई वेट पनि भन्छ है। तर यो अब्जेक्ट माथिबाट खस्दै गर्दा यसमा के प्रड्युस हुन्छ, के उत्पन्न हुन्छ, एक्सेलरेसन उत्पन्न हुन्छ, त्यसमा प्रवेग उत्पन्न हुन्छ भने त्यसलाई भन्छ एक्सेलरेसन ड्यु टु के हो, ग्राभिटी। फरक कुरा है। अब हेरौँ, यो एफ भनेको ग्राभिटी हो, ग्राभिटी फोर्स अफ ग्राभिटी पनि भन्छ अथवा गुरुत्व बल हो। गुरुत्व बल बराबर के हुन्छ, डब्लु बराबर एमजी हुन्छ। जी भनेको त यही हो, मैले यहाँ राखेँ भनेपछि यहाँ त आर पनि कन्सट्यान्ट हो होइन, एम पनि के हो कन्सट्यान्ट। भनेपछि फोर्स केमा डिपेन्ड गर्दो रहेछ, यो एम भनेको mass of the heavenly body होइन, आकाशीय के हुन्छ, आकाशीय वस्तुको पिण्डमा डिपेन्ड गर्दो रहेछ एउटा। अनि आर भने के हो? रेडियस। कसको? हेभेनली बडी, आकाशीय पिण्डको के हुन्छ? रेडियसमा पनि के गर्दो, डिपेन्ड गर्दो रहेछ। दुईवटा कुरा तपाईँ लेख्न सक्नुहुन्छ है। अगाडि बढौँ। Prove that if the earth attracts two bodies, अर्थले के हुन्छ? दुईवटा बडीलाई के गर्छ? अट्र्याक्ट गर्छ। Placed at the same distance है, हेर्नु त, प्लेस्ड एट the के भनेको छ? Same distance from the center of the earth with the same force, then their masses are के भनेको छ? इक्वल। कन्फ्युज हुनुभयो होला है, आत्तिनु पर्दैन। क्वेसन मजाले बुझ्नुभयो भने तपाईँ आन्सर लेख्न सक्नुहुन्छ है। के भनेको छ? Prove that if the earth attracts two body, यो के हो? अर्थ हो। अर्थले दुईवटा अब्जेक्ट M1 र M2लाई के गर्छ? अट्र्याक्ट गर्छ है। Placed at the same distance, त्यो भनेको यो पृथ्वीबाट, यो अर्थबाट यो दुईवटा अब्जेक्ट के छ? सेम डिस्टेन्समा छ। भनेपछि M1देखि अर्थसम्मको डिस्टेन्स डी भनौँ र M2देखि यो अर्थको मास चाहिँ एम हो है, पृथ्वीको मास चाहिँ हामी ठुलो एम हो, डिस्टेन्स कति भनौँ? डी भनौँ। सेम डिस्टेन्स, समान दूरीमा छ, समान दूरीमा छ। दुइटै अब्जेक्टहरू अर्थबाट के छ? इक्वल डिस्टेन्समा छ। From the center of the earth भनेको अर्थको सेन्टरबाट, त्यही भएर मैले यहाँ बिचमा बनाएको छु होइन। उद्दै के बनाएको छ? Same force. यो अब्जेक्टमा चाहिँ अर्थ लाग्ने फोर्स F1 र F2 पनि के छ? बराबर छ भनेको छ। Then हामीले प्रुभ गर्नुपर्ने के हो तब? यो there masses are के भनेको छ? इक्वल। त्यो भनेको पिण्डहरू पनि समान हुन्छ भनेर प्रमाणित गर्नु, प्रुभ गर्नु पर्यो। त्यसको लागि क्वेसनले के भन्यो? फोर्स इक्वल भनेको छ। यो के हो? प्रश्न अनुसार, from question, according to question. अनि फर्मुला के हो अरे? एफ is equal जी होइन, M1 M2 upon D square भन्यो नि त, यो एम जी भइगयो। अनि त्यसपछि के हुन्छ? F1को लागि एउटा मास यो भयो, एम लेख्यौँ, अर्को मास यो M1 भयो, यो एम लेख्यौँ, र डिस्टेन्स कति छ? डी छ, डी स्क्वायर लेख्यौँ होइन। त्यसै गरी के आउँछ? यो एम भइगयो, यो M2 M2 भइगयो, अनि डी स्क्वायर। अब डी स्क्वायर डी स्क्वायर छ्याक्का छ्याक्क, जिरो जी पनि छ्याक्का छ्याक्क, एम ठुलो एम ठुलो एम छ्याक्का छ्याक्क, M1 बराबरको दुई M2। भनेपछि हामीले प्रुभ गर्ने के हो? Then there masses are के भनेको छ? इक्वल। त्यो भनेको मासहरू के छ? इक्वल आयो। हेन्स प्रुभड। बस। तर स्टुडेन्टले गल्ती गर्ने भनेको यहाँ सबभन्दा पहिला सुरुमा यहाँ मान्नुपर्छ, लेट अर्थको मास एम छ, दुईवटा अब्जेक्टको मास M1 र M2 छ, र दुइटैको लाग्ने फोर्स कति हो? F1 र F2 हो, र डिस्टेन्स कति छ? डी छ भनेर यहाँ मानौँ अथवा let us consider भनेर यहाँ लेख्नुपर्छ है। अनि बल्ल यो सुरु गर्ने हो। ठिक छ, यो फिगर बनाइदिनुहोस्। अब यो घुमेको त बनाउन सकिनँ, यसो गोलो बनाएर अर्थ लेख्नु होला हुन्छ है। ल अगाडि बढौँ। Question number 12, lamp is lit in the running bicycle होइन। त्यो भनेको गुडिरहेको साइकल छ भने त्यसमा बत्ती के हुन्छ? बल्छ। By the help of dynamo, डाइनामोको मद्दतले के हुन्छ? बत्ती बल्छ। बट तर it goes के भनेको छ? अफ। त्यो बत्ती के हुन्छ? ल्याम्प के हुन्छ? निप्छ। When bicycle is के भनेको छ? स्टप। जब बाइसाइकल रुक्छ, बन्द हुन्छ, त्यो बेला बत्ती बल्न छोड्छ। गिभ रिजन भनेको छ होइन। गुडिरहेको साइकलमा डाइनामो मद्दतले बत्ती बाइकको बत्ती साइकल त के हुन्छ? निप्छ भनेको छ। कारण दिनुहोस् भनेको छ। ल हेरौँ, यो चाहिँ हाम्रो डाइनामो, यो साइकल हो, यो साइकलको टायर भइगयो होइन। यो चाहिँ के हो? यसलाई यो डाइनामो हो। मेरो कर्सर हेर्नु होला है, मजाले म बोलिरहेको सुन्नु होला, कर्सर हेर्नु होला। अनि बत्ती बलिरहेको छ, दौडिरहेको बेला चाहिँ बल्छ, अब स्टप भयो भने के हुन्छ? रुक्छ। यहाँ के हुन्छ भन्दा मैले सिम्पली यो डाइनामोमा चाहिँ हेर्ने चाहिँ यो चाहिँ के हो? म्याग्नेट हो, चुम्बक छ, र यो के छ? वरिपरि के हुन्छ? क्वाइल हुन्छ। क्वाइलबाट तार यसरी निकालेर के हुन्छ? बत्तीमा जोडिन्छ। ठिक छ। अब हेर्नुहोस् है, कारण के हुन्छ भन्दा जब यो साइकलको पाङ्रा घुम्छ नि त, साइकलको पाङ्रा घुम्ने बित्तिकै के हुन्छ? यो म्याग्नेट पनि के हुन्छ? मजाले घुम्छ। अब म्याग्नेटबाट के निस्किन्छ? हाम्रो चुम्बकीय बल रेखा, म्याग्नेट लाइन्स अफ फोर्स निस्किन्छ पढ्यो हामीले। त्यो लाइन्सहरू के हुन्छ भन्दा यसमा काटिन्छ के। यो जुन हाम्रो क्वाइल छ नि, क्वाइल हो, यो क्वाइलमा के हुन्छ? यो के हुन्छ? क्रस हुन्छ। त्यो भनेको म्याग्नेटिक फ्लक्स के हुन्छ? चेन्ज हुन्छ। म्याग्नेटिक फ्लक्सहरू परिवर्तन भएको कारणले गर्दा अनि के हुन्छ? करेन्ट निस्किन्छ। के निस्किन्छ? के प्रडक्सन हुन्छ? करेन्ट प्रडक्सन हुन्छ, जसले गर्दा के हुन्छ? बत्ती बल्छ। तपाईँ लेख्नु पऱ्यो भने छोटो मिठो, वेन जब के हुन्छ हाम्रो, when the cycle के हुन्छ? रन्स अथवा साइकल रन हुन्छ, then के हुन्छ भन्दा magnetic flux, magnet rotates, एन्ड के भन्छ magnetic flux connected linked with the के भन्छ कोइल के भन्छ चेन्जेस। म्याग्नेट घुम्नाले, चुम्बक घुम्नाले यो कोइलसँग चाहिँ हैन लिङ्केज भएको चाहिँ म्याग्नेटिक फ्लक्सहरू के हुन्छ परिवर्तन हुन्छ, जसले कारणले गर्दा बत्ती बल्छ। तर जब साइकल स्टप हुन्छ म्याग्नेटिक फ्लक्स चाहिँ परिवर्तन हुँदैन, चेन्ज हुँदैन, जसले गर्दा के हुन्छ बत्ती बल्दैन भनेर तपाईँले रिजन दिनुपर्छ है त। ठिक छ, मैले चाहिँ मजाले बुझाउने प्रयास गरिरहेको छु, बुझेपछि आफ्नै ल्याङ्ग्वेजमा लेख्न सकिन्छ है। त्यसले गर्दा यहाँ मैले राखेँ। ल अगाडि बढौँ। Question number 13, in domestic household wiring, त्यो भनेको घरमा चाहिँ के हुन्छ हाम्रो वायरिङ गरेका छौँ, भोल्टेज कति हुन्छ 220 भोल्ट सप्लाई हुन्छ। यो त्यो एसी मेन्समा 220 भोल्ट अनि फ्रिक्वेन्सी चाहिँ हाम्रो 50 हर्ज भने आउँछ है। अमेरिकातिर चाहिँ 60 हर्जको फ्रिक्वेन्सी हुन्छ। भोल्टेज चाहिँ 220 भोल्ट है। त्यो भनेको हाम्रो करेन्ट घरमा कति बत्ती आइरहेछ, कति भोल्टको 220 भोल्टको। A battery of mobile works with कति भनेको छ 3.7 भोल्ट। मोबाइलको ब्याट्रीले के हुन्छ 3.7 भोल्ट मात्रै चल्छ। सिधै 220 भोल्ट मोबाइलमा गयो भने मोबाइल सबै पड्किन्छ। त्यही भएर मोबाइलको ब्याट्रीले कतिमा काम गर्छ भनेको छ 3.7 भोल्टमा मात्रै काम गर्छ, एकदमै थोरै। त्यो भनेको ड्र नेट डायग्राम, हामीले एउटा डायग्राम बनाऊ। डायग्राम अफ के भनेको छ ट्रान्सफर्मर, ट्रान्सफर्मरको चित्र बनाउनुहोस्। युज इन के भनेको छ मोबाइल चार्जर। हेर्नु त यो के हो मोबाइल चार्जर हो। मोबाइल चार्जरलाई प्याट्ट फोड्नुहोस् होइन, मार्छ नै गएकाले फेरि फोड्ने होइन। यो चाहिँ बिग्रेको छ भने फोड्नलाई। अनि यो देखिन्छ यस्तो खालको, योलाई भन्छ ट्रान्सफर्मर भन्छ है होइन। यसलाई अझ यसरी क्लियर हेरौँ, यस्तो हेर्दै यो हो ट्रान्सफर्मर होइन। अब यो बनाउनु त सकिन्न इक्जाममा होइन। कस्तो बनाउने इक्जाममा, यस्तो बनाउने होइन। ध्यान दिएर सुन्नु है, यी पहिला यो सरर बनाउने होइन, अनि त्यसपछि के आउँछ यो पनि के आउँछ भित्रको सर्कल बनाउने अनि घुमाउने। यतातिर चाहिँ इनपुटतिर धेरै घुमाउने, आउटपुटतिर थोरै घुमाउने। हेर त इनपुट भोल्टेज कति छ 220 छ, आउटपुट भोल्टेज कति छ 3.7। भोल्टेज त घट्यो नि त, भनेको के हो स्टेप डाउन ट्रान्सफर्मर हो। इनपुट भोल्टेज भन्दा आउटपुट भोल्टेज के छ थोरै छ भने step down transformer. Step down transformer बनाउनको लागि यतातिरको के आउँछ यो वाइन्डिङ, यो फन्का के गर्नु पर्यो धेरै बनाउनु पर्यो, यताको फन्का के गर्नु पर्यो थोरै बनाउनु पर्यो। यहाँ यसो जोडिदिउँ, यसो जोडिदिउँ, V1 कति भयो V2। Figure चाहिँ स्टेप डाउन ट्रान्सफर्मर भनेर लेखिदिउँ। यति बनाए पुग्छ है, धेरै गराउनु पर्दैन। दिएको प्रश्न आधारमा होइन फिगर यस्तो बन्छ भनेको। ल अगाडि बढौँ। Question number 14, write a balance chemical equation between reaction of metal of के भन्छ group second A, group second A को धातु अनि र नन मेटल अफ कति भनेको छ ग्रुप के भनेको छ 7A। Non metal भनेको अधातु, ग्रुप 7A को मेटल ग्रुप के भनेको छ ग्रुप फर्स्ट ए को मेटल र ग्रुप 7A को नन मेटलको रियाक्सन गर्ने र ब्यालेन्स केमिकल रियाक्सन लेख भनेको छ होइन। अब इक्जाम्पल है, ग्रुप 7A मा के हुन्छ भन्दा group first 7A, group 2A मा, ग्रुप 2A मा पर्ने मेटल भनेको के हुन्छ धातु भनेको यहाँ म्याग्नेसियम हो, अरू पनि पर्छ है, मैले म्याग्नेसियम लेखेँ। र ग्रुप के आउँछ भन्दाखेरि यो 7A मा पर्ने नन मेटल अधातु भनेको कुन चाहिँ हाम्रो क्लोरिन हो। ल क्लोरिन लेख्दा Cl2 लेख्नुपर्छ है, Cl2 लेख्नुपर्छ। अनि म्याग्नेसियम र क्लोरिन भयो भने म्याग्नेसियम के हुन्छ हाम्रो क्लोराइड हुन्छ। यति लेख्यो पुग्छ होइन, माथि थोरै ल्याङ्ग्वेज लेखेर लेखेँ मजाले पुग्छ है। ल अगाडि बढौँ। Write the name of members of के भनेको छ alkyne which contains an equal number of hydrogen and के भनेको छ कार्बन। हाइड्रोजन र कार्बनको सङ्ख्या बराबर हुने एउटा अल्काइनको नाम लेख्नुहोस्। हाइड्रोजन पनि बराबर र कार्बन के हो हाम्रो बराबर। ल यसको चाहिँ के हुन्छ भन्दा फर्मुला, यो CnH2n + 2 छ भने यो के हो अल्केन हो। यो कसको लागि हो अल्किनको लागि, र यो चाहिँ के हुन्छ अल्काइनको लागि, एन इन आइन, यो चाहिँ अल्काइनको लागि हो। भनेपछि के हुन्छ यहाँ अल्काइन छ नि त होइन। अब मैले के गरेँ भन्दा यो एनको ठाउँमा 2 राखौँ, एनको ठाउँमा 2 राख्ने बित्तिकै के हुन्छ यी C2 हुन्छ हो। फेरि यो 2 2 चाहिँ कति हो 4, 4 माइनस 2 गर्दा कति हो 2 हुन्छ होइन भन्दा। भनेपछि कति हो C2H2। क्वेसनले के भनेको छ इक्वल नम्बर अफ हाइड्रोजन र कार्बन भने होइन।
कार्बन र हाइड्रोजन बराबर भनेपछि कार्बन पनि दुईवटा, हाइड्रोजन पनि कति हो? दुईवटा। यसको के बनाएको छ? नेम लेख्नु भनेको छ, नाम लेख्नु भनेको छ है, नाम लेख्नुहोस् भनेको छ नि त। भनेपछि के भन्छ? नाम के हो? इथाइन हो। यसलाई के भन्छ? एसिटाइलिन पनि भन्छ। यसको यो अणुसूत्र मोलिकुलर फर्मुला यस्तो हुन्छ र स्ट्रक्चर फर्मुला कस्तो हुन्छ हाम्रो? यस्तो हुन्छ। यो डबल बोन्ड है, यो अल्केनमा सिङ्गल बोन्ड हुन्छ हैन, अल्किनमा डबल बोन्ड हुन्छ हैन भन् त, हो किन भन् त? अनि यसमा कति हुन्छ हाम्रो? यो ट्रिपल बोन्ड हुन्छ है। कति बोन्ड हुन्छ हाम्रो? ट्रिपल बोन्ड हुन्छ यहाँनिर है। कन्फ्युज भयो, अलिकति गडबड भएछ। ल यसरी तिनवटा बोन्ड है। के हुन्छ भन्दा कार्बन भनेको 6 हो नि त। कार्बन 6 हो भने त्यसलाई हामीले बनायो भने पहिलो सेलमा दुईवटा इलेक्ट्रोन अनि दोस्रो सेलमा कतिवटा हाम्रो चारवटा इलेक्ट्रोन। भनेपछि यसलाई चारवटा चाहियो नि त, हुनुपर्ने कतिवटा? आठवटा। भनेपछि अब कार्बनको यहाँ के हुन्छ? एउटा ड्यास, दुईवटा ड्यास, तिनवटा ड्यास, चारवटा ड्यास। एउटा ड्यास भनेको 1 पेयर अफ इलेक्ट्रोन सेयर हुने भनेको छ। त्यही भएर चारवटा ड्यास कार्बनको वरिपरि कतिवटा भयो? कार्बनको भ्यालेन्स 4 हो नि त। अनि यो कार्बनको यता तिनवटा ड्यास भयो, यता कति भयो? एउटा ड्यास भयो। यसरी के भन्छ यो चाहिँ हाम्रो सोध्न सक्छ है। तर इक्जाममा तपाईँले लेख्ने भनेको यति मात्र हो, यति लेखे पुग्छ। अझै लेख्न चाहनुहुन्छ भने यो लेख्दा अझ बेटर हुन्छ है। ल यो पनि सोध्न सक्छ है। ल अगाडि बढौँ। ओके, क्वेसन नम्बर 16 छ, it is dangerous to use chemical pesticide for human health भनेको छ। अब यस्तो क्वेसन आयो, चिट्टा पऱ्यो, लटरी लाग्यो, लोटरी लग गया भने जस्तो, लग गया लग गया भने जस्तो है। लोटरी लाग्यो भनेको तपाईँलाई चिट्टा पऱ्यो हो। यस्तो चिट्टा पर्ने क्वेसन है, साइन्सै नपढेको स्टुडेन्टले पनि कम्तीमा यस्ता क्वेसनहरू 10 मार्क्सको सोधे आउँछ। ल कम्तीमा मिनिमम 10 मार्क्सको चाहिँ सोधे आउँछ। हामीले सिम्पल सामान्य मान्छेले पनि गर्न सक्ने खालको हुन्छ है। अनि त्यसको लागि के हुन्छ भन्दा तपाईँले चाहिँ सिम्पल छ, के भनेको छ? It is dangerous to use के भनेको छ? Chemical pesticide for human health. त्यो भनेको मानव स्वास्थ्यको लागि रासायनिक विषादी के हुन्छ प्रयोग गर्नु खतरा हुन्छ है। अब यो त तपाईँले लेख्न सक्नुहुन्छ, सकिन्छ होइन? सक्नुहुन्न र? अब यस्तो पनि नसके त कहाँ हुन्छ, काम छैन है। ल यो त आफै लेख्नु ल। अब हामी ग्रुप डीमा लागौँ। ग्रुप डीमा चाहिँ के हुन्छ? 7वटा क्वेसन हुन्छ र एउटा क्वेसनको मार्क्स कति हो? 4 हो। यसरी 28 मार्क्स सोध्छ है। ल यो चाहिँ हाम्रो आइसिटीबाट सोधेको क्वेसन है, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, सूचना तथा सञ्चार प्रविधि। ल हेर्नु त, write any two positive and negative impacts of digital technology in के भनेको छ डेली लाइफ होइन। डिजिटल प्रविधिको हाम्रो दुईवटा सकारात्मक नकारात्मक हेर्नुहोस्। यो त मजाले लेख्न सकिन्छ, तर तपाईँले आफै गफ लाउनु भयो भने तपाईँले आफ्नै ताल लेख्नुहुन्छ, मार्क्स धेरै पाइँदैन, 4मा 2 पाइन्छ। तर तपाईँले एकपल्ट पढेर लेख्नुभयो भने तपाईँको 4मा 4 आउन सक्छ है। हेर्नु त, यी पोजिटिभमा एजुकेसन, यति एजुकेसन मात्र लेख्ने होइन, फेरि कसरी यसले के हुन्छ एजुकेसनमा के हुन्छ हेल्प गर्छ। जस्तो कोरोनाको समयमा के हुन्छ डिजिटल होइन, हामीले के भन्छ जुमहरूबाट होइन, अनि के भन्छ गुगल मिटहरूबाट के भन्छ हामीले शिक्षा लिएका थियौँ। अझ ई लाइब्रेरी कुरा गर्ने नेटबाट होइन, इन्फर्मेसनहरू के आउँछ हामीले मजाले पढ्न सक्छौँ। यसरी लेख्नु पऱ्यो एउटा। अर्को छ मोबाइल ब्याङ्किङ। हेर्नु त, अब म यहाँ बस्यो भने जस्तो हामी ट्युसन क्लास सुरु गरेका छौँ, तपाईँले पैसा पठाउनु पऱ्यो भने के हुन्छ ई सेवाबाट मोबाइलबाट के आउनुपर्छ फट्टै तपाईँ कहाँ हुनुहुन्छ होइन त, जहाँ भए पनि, अहिले हामी काठमाडौँमा छौँ, तपाईँ जहाँ भए पनि तपाईँले पठाउन सक्नुहुन्छ हामीलाई मजाले ई सेवाबाट। ट्याक्क क्लिक गरेको भरमा के आउँछ पैसा ट्याक्क हाम्रो खातामा आउँछ होइन, ट्युसन पढेर तिर्नु पऱ्यो नि त होइन। ल हेरौँ है, यसरी के आउँछ भन्दा मोबाइल ब्याङ्किङमा के आउँछ यसले सहयोग गर्छ, त्यसले गर्दा पैसा ट्रान्सफर गर्छौँ एक ठाउँबाट अर्को ठाउँमा मजाले सजिलै ट्रान्सफर गर्न सकिन्छ। यो यस्तो सकारात्मक लेख्ने, जेन्युन आन्सर लेख्ने, जे पनि लेख्ने होइन। अरू पनि धेरै कुराहरू छन् लेख्न सकिन्छ। दुईवटा सोधेको छ, दुईवटा मात्रै। अब नेगेटिभ भनेको छ, नेगेटिभमा के आउँछ हेल्थ, हेल्थ मात्रै लेख्ने होइन। अब के आउँछ जस्तो हामीले कन्टिन्युस रूपमा हेर्दै गर्दा के आउँछ, मोबाइल हेऱ्यो भने के आउँछ हाम्रो चाहिँ नेकमा प्रब्लम हुन्छ, आँखामा प्रब्लम हुन्छ होइन, हेल्थ के आउँछ हाम्रो, अब मान्छे धेरै मोटाउन सक्छ, यस्तो कुरा लेख्नु पऱ्यो। साइबर क्राइम भनेको एकदम नेगेटिभ इम्प्याक्ट हो है, नकारात्मक असर भनेको साइबर क्राइम हो। आजभोलि तपाईँको इन्फर्मेसन सबै होइन भन्दा हाम्रो सबै कुरा इन्फर्मेसन के भन्छ हाम्रो नागरिक, एउटा सरकारले नागरिक एप बनाएको छ, त्यसमा सबै कुरा स्टोर छ। कसैले यसो ब्रिज गरेर ब्रिजिङ गर्यो भने यसो त्यहाँबाट तानेर पनि इन्फर्मेसन हेर्न सक्छ। यी तपाईँको अब के हुन्छ आजभोलि भने त साइबर क्राइम बढिरहेको छ, अर्को के भन्छ फेसबुक ह्याक गरिदिने अनि त्यसमा नराम्रो फोटो हाल्ने, अझ कसैले के भन्छ ब्ल्याकमेलिङ गर्ने, यी सबै साइबर क्राइम अन्तर्गत पर्छन् है। यस्ता कुराहरू तपाईँले मिलाएर लेख्नु होला, गर्न सकिन्छ। जेन्युन लेख्न पऱ्यो कि आन्सर चाहिँ, अनि बल्ल पो 4मा 4 पाइन्छ त। ल अर्को क्वेसन छ। ल यो चाहिँ हाम्रो हिटबाट आएको क्वेसन है। Study the figure and answer the भनेको छ। चित्र दिए, चित्रको अध्ययन गरेर तलको प्रश्न उत्तर लेख्नु भनेको है। यो छ what is the special property of water in shown in the के भनेको छ फिगर भनेको छ। चित्रमा देखाइएको पानीको विशेष गुण के हो? यो त सजिलो परेको होइन भन् त। यसलाई के भन्छ? एनामोलस एक्सपान्सन अफ वाटर भन्छ, पानीको अनौठो प्रसार हो। यहाँ आन्सर लेख्नु पर्यो। अब दोस्रोमा लागौँ। हेर्नु त ग्राफमा के छ भन्दा यतातिर डेन्सिटी छ, घनत्व छ, यतातिर के छ हाम्रो टेम्परेचर छ, टेम्परेचरमा तापक्रम छ है। तापक्रमलाई एक्स एक्सिसमा र डेन्सिटीलाई के आउँछ हाम्रो वाइ एक्सिसमा होइन। यदि यसैको ठाउँमा ध्यान दिएर सुन्नु, यसैको ठाउँमा के आउँथ्यो, यदि भोल्युम आयतन राखिदिएको भए के आउँथ्यो, ग्राफ यस्तो हुन्थ्यो, यस्तो जान्थ्यो, ठिक छ। तर के हो डेन्सिटी हो, यस्तरी गएको छ ठ्याक्कै उल्टो है। डेन्सिटी र भोल्युमको रिलेसन के आउँछ, ठ्याक्कै अपोजिट हुन्छ, इन्भर्स प्रोपोर्सनल। त्यो भनेको व्युत्क्रमानुपातिक हुन्छ है। त्यो भनेको डेन्सिटी बढ्यो भने भोल्युम घट्छ होइन, भोल्युम बढ्यो भने डेन्सिटी घट्छ। ल क्वेसन के सोधेको छ, write the change that takes place in volume. Volume graph चाहिँ डेन्सिटीको छ तर हामीलाई भोल्युम सोधेको छ, कन्फ्युजन नहुनुहोस् है। Of water on heating from 0 to कति बनाएको छ 10, 0देखि 10 डिग्री सेल्सियसमा तताउँदा भोल्युम भनेको आयतनमा कस्तो परिवर्तन आउँछ लेख्नुहोस् भनेको छ। हेर्नुहोस् है, मैले फेरि भने यो बुझ्नको लागि तताउँदा र चिसाउँदा फरक पर्छ है। तताउँदाको ठ्याक्कै उल्टो के हुन्छ, चिसायो भने हुन्छ। हेर्नुहोस् 0 डिग्रीबाट 4 डिग्रीसम्म हामी ततायो भने, हिटिङ गऱ्यो भने, क्वेसनले भोल्युम सोधेको छ, म पहिला भोल्युमको बारेमा लेख्छु है, भन्छु यहाँ। 0 डिग्रीबाट यो भनेको बढिरहेछ भनेको है, 0बाट 4सम्म के गर्यो, हिटिङ गर्यो, ततायो भने भोल्युम के हुन्छ, घट्छ। जनरली सामान्यतया के हुन्छ, कुनै अब्जेक्टको कुनै लिक्विडको तताउँयो भने त्यसको भोल्युम बढ्न थालिहाल्छ, त्यसको साइज बढ्न थालिहाल्छ है। तर पानी चाहिँ युनिक भयो के, पानीको युनिक भयो, त्यही युनिकलाई के भन्छ हामीले एनामोलस भन्छ, अनौठो भयो के होइन भन् त। कस्तो अनौठो मान्छे रहेछ होइन, रिसाउँदैन रहेछ भने जस्ट चिल्लो हुन्छ नि, जस्ट चिया चिया भने जस्तो। ल नि त पानी उल्टो ठ्याक्कै अनौठो भयो कि, युनिक भयो, युनिक प्रपर्टी। 0देखि 4सम्म के आउँछ, भोल्युम बढ्न पर्ने हो, तर भोल्युम के आउँछ, घट्दै आउँछ। 0देखि 4सम्म है, 0देखि 4सम्म मात्रै हो। यहीलाई के भन्छ हामीले डेफिनेसन सोध्न सक्थ्यौँ यहाँ। 0देखि 4सम्म अब्जेक्टलाई ततायो भने भोल्युम बढ्नुको सट्टा घट्छ, हो यसलाई भन्छ anomalous property of water, volume घट्छ। हामीले के भने अरे भोल्युम र डेन्सिटीको रिलेसन कस्तो हुन्छ, उल्टो हुन्छ। उही त्यही भएर भोल्युम बढ्यो, भोल्युम घट्यो भने डेन्सिटी के भयो, बढ्यो, ठिक छ। ल पहिला भोल्युम कुरा सकौँ है। 0देखि 4सम्म ततायो भने भोल्युम के आउँछ, घट्छ, र भोल्युम के आउँछ 4 डिग्री सेल्सियसमा सबभन्दा के आउँछ, मिनिमम हुन्छ होइन। अब 4 डिग्री सेल्सियसबाट अझ तताउँदै गऱ्यो, फर्दर हिटिङ गऱ्यो भने के हुन्छ, भोल्युम के हुन्छ, बढ्छ। तर कहाँसम्म जान्छ एक्जाममा चाहिँ अब तपाईँलाई 10को ठाउँमा 50 सोध्न सक्छ, तर 4देखि माथि 100सम्म है, पानी बोइल हुने भनेको 100 हो नि त होइन, भ्यापर हुने भने 100सम्म हो। 4देखि 100सम्म ततायो उनले 100सम्म, त क्वेसनले 10 बनायो, त्यस कारण 10 लेख्नुहोस्। 100सम्म, 4देखि 100सम्म के आउँछ हाम्रो भोल्युम के आउँछ, बढ्दै आउँछ। यहाँ चाहिँ युजुअल भयो, जस्तो हुनुपर्ने त्यस्तै भयो, तर 0देखि 4 मात्रै युनिक भयो है, यो भोल्युमको भयो। अब इक्जाममा कसरी लेख्ने त, लेख्नै पनि पऱ्यो, यति मात्रै फिगर बनाएर त भएन। 0देखि 4सम्म तताउँदा भोल्युम के आउँछ, घट्छ। 4 डिग्री सेल्सियसमा भोल्युम सबभन्दा के आउँछ, मिनिमम हुन्छ। म्युजिक आयो, डिच डिच डिच, फ्रेस भोल्युम या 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 भोल्युम है, बे चलिरहेको है। अनि भोल्युम के भइरहेछ हाम्रो, एकदमै मिनिमम हुन्छ, कम हुन्छ, न्यूनतम हुन्छ। र 4देखि माथि 10सम्म भोल्युम के हुन्छ, बढ्छ। यति लेख्नुहोस् पुग्छ। तर डेन्सिटी सोध्यो भने 0देखि 4सम्म डेन्सिटी के हुन्छ, ठ्याक्कै भोल्युमको उल्टो सम्झाउनुहोस् है, उल्टो ठ्याक्कै डेन्सिटी के हुन्छ, बढ्छ। 4 डिग्री सेल्सियसमा सबभन्दा डेन्सिटी के हुन्छ, सबभन्दा बढी हुन्छ, म्याक्सिमम हुन्छ। र 4देखि 10सम्म अथवा 100सम्म के हुन्छ, डेन्सिटी के हुन्छ, घट्छ। अब यति कुरा र डेन्सिटी बढी हुनु भनेको गरुङ्गो हुनु, हेभी हुनु भने है। त्यही भएर के बढ्यो? हेभी पानी कहाँ चार तल जान्छ भने होइन। र थर्डमा के भनेको छ? Write one use of this special property of water. यसको एउटा के भनेको छ? युज भनेको पानीको उक्त विशेषताको गुणको एउटा प्रयोग लेख्नुहोस्, उपयोगिता लेख्नुहोस् भनेको छ। तपाईँले पढ्नुभयो होला पक्कै पनि होइन। माथिको सर्फेसमा पानी जमे पनि तल माछाहरू एक्वाटिक होइन, पानी के पानीमा बस्ने जीवहरू एक्वाटिक एनिमलहरू के हुन्छ? बाँचिरहेको हुन्छ, लिभिङ हुन्छ, लाइभ हुन्छ, जीवित हुन्छ भनेर लेख्नु पऱ्यो है। त्यति लेखे के हुन्छ? पुग्छ। किन हुन्छ भनेर फेरि एक्सप्लेन गर्नुपर्छ है, त्यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। ल अगाडि बढौँ। यसको अरू पनि युजहरू छ है, धेरै युजहरू छ। ल त्यो चाहिँ हामीले अर्को भिडियोहरूमा डिस्क्राइब गरौँला है। 19 को छ, what is an artery? Artery भनेको के हो? धमनी भनेको के हो? राइट the largest artery, ठुलो सबभन्दा ठुलो आर्टरीको नाम लेख्नु भनेको छ होइन। पहिले लेखिहालौँ। आर्टरीको काम के हुन्छ भन्दा तपाईँले हार्टको बारेमा पढ्नुभयो होला। यी हामीले एउटा भिडियो बनाएको छौँ वर्किङ अफ हार्ट, त्यो भनेको हार्टले कसरी काम गर्छ, मुटुले कसरी काम गर्छ, यसको भिडियो हामीले बकाइदा मैले बोर्डमा व्हाइट बोर्डमा पढाएको भिडियो छ है। तपाईँहरू त्यहाँ हेर्नु होला। ठ्याक्कै डिस्क्रिप्सन बक्सको तल त्यहाँ एउटा भिडियो राखिदिन्छु हामीले, भिडियोको लिङ्क हुन्छ, त्यहाँ गएर हेर्नु होला। त्यसबाट तपाईँले हार्टले पुरै मैले मजाले बुझाएर चित्र फिगर बनाएर मजाले बुझाएको भिडियो छ, त्यहाँ हेर्नु होला है, सजिलो हुन्छ तपाईँलाई। ओके, त्यहाँ पल्मोनरी आर्टरी भने पल्मोनरी आर्टरीले के गर्छ भन्दा हार्टबाट ब्लडलाई मुटुबाट कहाँ लग्छ? हाम्रो लङ्समा लग्छ। लङ्स भनेको फोक्सोमा लग्छ इम्प्योर ब्लडलाई, त्यसलाई पल्मोनरी आर्टरी भनिन्छ। तर सबै आर्टरी पल्मोनरी आर्टरी बाहेक अरू सबै आर्टरीले के भन्छ? प्योर ब्लड क्यारी गर्छ। त्यही भएर अब सोध्नुहोस्, ब्लड भेसल रक्तकेशिका, blood vessel that carries pure blood is call के हो? आर्टरी है। ध्यान दिनुहोस् है। र सबैभन्दा ठुलो आर्टरीलाई के भन्छ? एओर्टा भन्छ। त्यो भनेको रक्त के भन्छ? रक्तकोशी, रक्त के होइन, ब्लड भेसल जसले चाहिँ के भन्छ हाम्रो शुद्ध रगत बोक्छ भने होइन, त्यस्तो रक्तनली जसले शुद्ध रगत बोक्छ त्यसलाई भन्छ धमनी भनिन्छ। अशुद्ध रगत बोक्ने के भयो? शिरा भयो, भेन भयो। र सबैभन्दा ठुलो आर्टरी भनेको एओर्टा हो। इक्जाममा तपाईँलाई सोध्न सक्छ सबभन्दा ठुलो भेन के हो? भेना काभा है त। सबभन्दा ठुलो भेन के हो? भेना काभा। ल अर्को छ राइट टु कजेज अफ के भनेको छ? हाई ब्लड प्रेसर, उच्च रक्तचापका दुईटा, यो पनि चिट्टै पऱ्यो है क्वेसन तपाईँलाई, चिट्टै पऱ्यो। दुईटा कारण तपाईँलाई केही पनि आउँदैन भने के हुन्छ? ड्रिङ्किङ टु मच अल्कोहल अनि स्मोकिङ भन्यो होइन, मद्यपान धुम्रपान, अधिक मात्रामा मद्यपान धुम्रपान, बस एउटा कारण त्यो कजेज भने के कारण भने होइन। अर्को के हुन्छ? ब्यालेन्स डाइट होइन, ब्यालेन्स खाना खाएन। अर्को के हुन्छ? स्पाइसी खाना खायो। अर्को कुरा के हुन्छ? रेगुलर एक्सर्साइज नगर्नाले पनि समस्या आउँछ होइन। के भन्छ भन्दा तपाईँ लामो उमेर बाँच्न चाहनुहुन्छ भने एउटै काम गर्नुहोस्, ब्यालेन्स डाइट त खानुहोस् तर एक्सर्साइज गर्नुहोस्। एक्सर्साइज भनेको एक्सर्साइज गर्नुभयो भने तपाईँ लामो उमेर बाँच्नुहुन्छ, हेल्दी बाँच्नुहुन्छ है, ग्यारेन्टी हो। ल यो भिडियो हेर्नु है त, वर्किङ अफ हार्टको, हार्टले कसरी काम गर्छ भिडियो छ, त्यहाँ हेर्नु होला है। ठ्याक्कै म तल गएर अगाडि बढौँ। क्वेसन नम्बर 20। ल हेरौँ त के भनेको छ। ल हेरौँ के भनेको छ यहाँ त। इन फिगर, यो दिएको चित्रमा होइन, फिगरमा के छ? ABC are three metal objects. यो एबिसी भनेको तिनवटा डल्लो छ, कसको? धातुको डल्लो छ। Objects of equal mass, equal mass भनेको के हो? मास भनेको पिण्ड, तिनटैको पिण्ड के छ? बराबर छ। एन्ड भोल्युम, भोल्युम पनि तिनटैको के छ? आयतन पनि बराबर छ। They are heated, तिनीहरूलाई के भयो? तताइयो। To the same temperature, temperature पनि तिनटैको के छ हाम्रो? सेम टेम्परेचरमा तताइयो। एन्ड then placed in के भनेको छ? भेसल, यो भाँडो है, भेसल भनेको भाँडोमा के हुन्छ? राखियो। कन्टेनिङ के भनेको छ? सोलिड व्याक्स, त्यो भनेको मैन, मैनबत्ती छ नि, हो पुरा मैन भरेको छ यो भाँडोमा, तिनटैमा चाहिँ मैन के भन्छ? भरेको छ, यो मैनबत्ती मैन राखेको छ। यसरी भनेको छ है। यहाँ के बुझ्नुहोस्, इक्वल मास सेम छ, भोल्युम पनि सेम छ, टेम्परेचर पनि के छ? सेम छ। यसो मास पनि के छ? सेम छ, पिण्ड बराबर, समान पिण्ड, डिटी भनेको तापक्रम पनि के भयो? समान भयो, सेम भयो। यति कुरा भयो। अनि क्वेसन सोधेको छ, दिएको छ, ए को कति दिएको छ? 380, बीको कति दिएको छ? 470, अनि सीको कति दिएको छ? 900 कति हो? 10। के हो? Joule per KG per degree Celsius, यो हामीलाई दिएको छ unit. Based on this information, यो सूचनाको आधारमा आन्सर the following question, तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ है। ठिक छ, मैले मजाले बुझाइदिएको छु। Which metal has the highest amount of heat energy, कुन धातुमा सबैभन्दा बढी ताप शक्ति हुन्छ भनेको छ। ध्यान दिएर सुन्नुहोस् है, फर्मुला के हो? Q is equal to MS dt हो। एम पनि सेम भयो, डिटी पनि सेम भयो भने अब हाम्रो क्यू केमा डिपेन्ड गर्छ, केमा भर पर्छ? एसमा। त्यो भनेको एस बढ्यो भने क्यू पनि के हुन्छ? बढ्छ। त्यही भएर के हुन्छ? क्यू भनेको हिट हो नि त। त्यही भएर सबभन्दा कसको बढी छ? सीको सबभन्दा बढी छ भने सीमा धेरै के हुन्छ? हिट इनर्जी, ताप शक्ति बढी हुन्छ। त्यही भएर metal object C has highest energy. अब रिजन सोध्या त छैन, कारण सोध्या छैन। यो 1 मार्क्स सबै 1 1 मार्क्सको है। कारण लेख्न तपाईँसँग टाइम छ भने यहाँ रिजन लेख्न सक्नुहुन्छ, because space capacity of this के हुन्छ? विशिष्ट तापधारण क्षमता यसको सबभन्दा बढी छ, जसले गर्दा के हुन्छ? यो reason Q directly proportional S, यति लेख्दा पनि पुग्छ है, धेरै हुन्छ, किनकि because यही सिम्बलमा लेखे पुग्छ मजाले। ल अगाडि बढौँ। Which metal goes the deepest into the wax भनेको छ है। त्यो भने कुन चाहिँ धातु मैनका स्ल्याबमा तलसम्म जान्छ भनेको छ। हेर्नु त, यो सबैभन्दा तल कुन चाहिँ जान्छ? यो जान्छ, ए जान्छ, बी जान्छ, सी जान्छ, कुन चाहिँ जान्छ? हेर्नुहोस् है, हामीलाई के लाग्छ भन्दा सबभन्दा पहिला ए जाला जस्तो लाग्छ, ए जाँदैन है, को जान्छ? सी जान्छ। सी किन जान्छ भन्दा ध्यान दिएर सुन्नुहोस् है, सबैभन्दा बढी हामीले के पढायो अरे, जुन अब्जेक्टको स्पेस विशिष्ट तापधारण क्षमता यसको भ्यालु सबभन्दा बढी हुन्छ त्यो अब्जेक्ट के हुन्छ? बिस्तारै तत्तिन्छ, बिस्तारै के हुन्छ? सेलाउँछ, होइन? हिटिङ पनि स्लो हुन्छ, कुलिङ पनि के हुन्छ? स्लो हुन्छ, र त्यसले धेरै हिट के हुन्छ? आफूसँग लिएर बस्छ। ध्यान सुन्नुहोस् है, त्यो भनेको के हुन्छ? तपाईँले सुन्नुभयो होला नि त, सोझो मान्छेलाई नचलाउनु, त्यसले मारेको थाहा पाउन, हानेको थाहा पाउन भन्छ नि त। त्यही भएर लाटो मान्छेलाई जिस्काउनुहुन्न, त्यो बोल्दै बोल्दैन, तर बोल्यो भने के हुन्छ? बुधुम मचाउँछ है। त्यो भनेको स्पेस क्यापासिटीको के छ? बढी छ। कोही मान्छे झरक्क झर्किन्छ होइन भने त, कोही मान्छे सानो कुरा भयो झरक्क झर्किन्छ, मुला साग होइन भने त। भनेपछि यसको स्पेस क्यापासिटी के छ? लो छ। ढिलो तात्तिन्छ, ढिलो चलाउँछ भने कुल मान्छे, लाटो मान्छे। हेर्नुहोस् है, भनेपछि के बुझ्नु पऱ्यो भन्दा यो सी के हुन्छ? अब एकदमै तलसम्म जानको लागि डिपेस्ट होल, डिपेस्ट भने होइन, यो वाक्सको भ्यासलमा भाँडोमा डिपेस्ट भनेको सबैभन्दा कुन चाहिँ तल जान्छ, तलसम्म भने होइन, यो बिस्तारै सेलाउँछ, यो सबभन्दा छिटो सेलाउँछ भनेपछि यतिसम्म गयो, हराइगयो। यो बी के हुन्छ? यसको अलि धेरै समय हिट के हुन्छ? होल्ड गर्ला, अलि तलसम्म गयो, तर के हुन्छ? सीको के हुन्छ? स्पेस क्यापासिटी के हुन्छ? सबभन्दा बढी छ। सीको एस चाहिँ सबभन्दा बढी छ भने बिस्तारै कुल डाउन हुन्छ र के हुन्छ? डिपेस्ट होल यसले के हुन्छ? बनाउँछ। रिजन दिनु पऱ्यो है यहाँ। सी जान्छ, यसको आन्सर के हो? सी। अब अर्को छ सीमा चाहिँ, क्वेसन नम्बर सीमा which metal cools down the fastest भनेको छ। यी मैले अघि बीमा भनिसकेँ होइन, कुन चाँडो सबभन्दा के हुन्छ? सेलाउँछ भनेको छ। जसको एस के हुन्छ? थोरै हुन्छ। कसको एस थोरै छ? एक हो भने ए के हुन्छ? चाँडो सेलाउँछ, कुल हुन्छ होइन। किन रिजन दिनु पऱ्यो भने के हुन्छ? यही दिनुहोस्। एस थोरै छ भने क्यू पनि थोरै छ, क्यू थोरै छ भने हिट थोरै भने होइन, हिट थोरै भएपछि के हुन्छ? चाँडो सेलाउँछ यसरी, किनकि साइज हो के हो? सेम छ, मास सेम छ है, यति कुरा बुझ्नुहोस्, भोल्युम पनि सेम छ। ल अगाडि बढौँ। Which metal has the highest amount of heat loss भनेको छ। सबभन्दा बढी ताप शक्ति कसले गुमाउँछ? जसले सबभन्दा बढी हिट राखेको छ आफूसँग त्यसैले लस गर्छ होइन। अन्त यो तिनवटा मध्ये सबभन्दा बढी कसले होल्ड गरेको छ, आफूसँग लिएर बसेको छ? सीले। सुरुमा भने हामीले यी which metal has the highest amount of heat भनेपछि ठ्याक्कै उल्टो भएन, जोसँग सबभन्दा हाइएस्ट अमाउन्ट अफ हिट हुन्छ त्यसले नै के हुन्छ? हाइएस्ट अमाउन्ट अफ हिट के हुन्छ? लस गर्छ।
होइन भने त। अब मसँग के हुन्छ, 1 लाख छ भने के हुन्छ, यी हेर्नु त 9,10,000 छ मसँग, मैले धेरै खर्च गर्छु भने होइन, 9,10,000 के हुन्छ खर्च हुन्छ, यसको 3,80,000 मात्रै हो। मैले इक्जाम्पल बुझाउनु खोजेँ, पैसो के पैसो देखेपछि त होइन भने त। भनेपछि के हुन्छ, 380 रुपियाँ मात्रै छ भने के आउँछ, के बुझ्नु पऱ्यो, थोरै लस गर्छ, थोरै लस भयो नि त, हरायो भने मान मेरो गोजीबाट छट्टै हरायो भने, यसरी बुझ्न सकिन्छ। तर स्टुडेन्ट के कन्फ्युज हुन्छ भन्दा यो चिसो हुन्छ भनेपछि टेम्परेचर कुरा गर्नु पऱ्यो होइन भने कुन चाहिँ चाँडो चिसो हुन्छ, यो चासो यो कुन चाहिँ हुन्छ, ए हुन्छ। तर सबभन्दा बढी हिट कसले लस गर्छ, हाम्रो सीले लस गर्छ। त्यही भएर आन्सर के भयो, ए को चाहिँ के भयो, सी भयो, बीको के भयो, सी भयो, सीको के भयो, ए भयो, र डीको के हुन्छ, सी भयो। अब्जेक्ट के भयो, सी भयो आन्सर है। सबैको कारण चाहिँ यो ए हो, Q is equal F S Q F यसरी। अर्को क्वेसन अलिकति फरक तरिकाले पनि सोध्छ यसको क्वेसन है। ल हेर्नुहोस्, अब एक्जाममा सोध्यो, मैले थप्दिएँ एउटा क्वेसन। यो तिनटै के हो, एबिसी के हो, तिनटै के हो, लिक्विड हो भने कुन ध्यान सुन है, कुन चाहिँ कुलिङ पर्पस र हिटिङ पर्पसलाई युज हुन्छ भन्छ। कुलिङ पर्पसको लागि कुन युज हुन्छ, जसको एस के छ बढी छ। हिटिङ पर्पसको लागि कुन युज हुन्छ हाम्रो, जसको एस के छ हाम्रो बढी छ। मैले के भने अरे, जस्तो इक्जाम्पलको लागि पानीको के हुन्छ भन्दा यसको भ्यालु सबभन्दा बढी भने होइन, एक्चुअली 419090 हो। तपाईँहरू 11 क्लासको साइन्स पढ्नु थाल्यो भने म त 11 साइन्स पढाउँछु नि त, फिजिक्स पढाउँछु होइन, त्यहाँ त के हुन्छ 4190 वास्तवमा त्यसलाई राउन्ड अप गरेर शून्यान्त गरेर 4200 बनाएको। पानीको सबभन्दा बढी हुन्छ होइन भने त, त्यही भएर के हुन्छ, पानीको सबभन्दा बढी भएको कारणले गर्दा के हुन्छ, इन्जिनको चिसो बनाउन प्रयोग गरिन्छ, त्यो भने कुलिङ सिस्टम हो। तर हिटिङ सिस्टममा के हुन्छ, जस्तो तपाईँलाई चोटपटक लाग्यो भने हट वाटर ब्यागमा के राखिन्छ, पानी राखिन्छ, तातो पानी राखिन्छ, अनि के हुन्छ अनि तताइन्छ, ताकि त्यो लामो समय चिसो नहोस् भनेर। त्यही भएर त्यो के हो, हिटिङ पर्पसलाई भयो। त्यो भनेको लिक्विड जसको यसको भ्यालु सबभन्दा बढी छ त्यो कुलिङ पर्पसलाई युज हुन्छ, अनि हिटिङ पर्पसलाई के हुन्छ, युज हुन्छ है। मैले तपाईँलाई थप्दिएँ, अगाडि बढौँ। Convex lens, write two difference between concave र कन्केभ लेन्स, फरक लेखा भनेको छ, सजिलो छ। पावर अफ लेन्स कति छ हाम्रो, -6D भनेको छ होइन, फोकल लेन्थ निकाल्ने भनेको छ। Also mention the types of lens भनेको छ। ल डिफ्रेन्स लेखौँ। हेर्नु त यो के हो, बिचमा मोटो छ छेउछेउमा पातलो छ भने के हो, कन्भेक्स हो। बिचमा के छ, दुब्लो छ, छेउछेउमा के छ, मोटो छ होइन, यसलाई के भन्छ, कन्केभ भन्छ। यो भनेको गहुँको रोटी हुन्छ नि, सुक्खा रोटी बनायो केटीले बनाए फुङ्गो उस्किन्छ, हामीले बनाए कस्तो हुन्छ, यस्तो हुन्छ है, काँचो कुचो भएर के केटाहरूले बनायो भने काँचो कुचो, कसै कसैले बनाउँछ। त्यस कारणले गर्दा गोलो छैन नि त यो। अब गोलो रोटी बनाउनको लागि के हुन्छ भन्दा सबभन्दा तरिका सट्ट बेल्ने, ठुलो कचौराले माथि घ्याप हान्ने, गोलो तयार भएको होइन भने त तनाव। यी बिचमा पातलो छ, सेन्टरमा के छ थिन छ र एजमा थिक छ भने कन्केभ लेन्स। अनि फोकल लेन्थ कन्भेक्सको के हुन्छ, पोजिटिभ हुन्छ होइन, कन्भेक्सको पोजिटिभ, कन्केभ लेन्सको फोकल लेन्थ के हुन्छ, केन्द्रीकरण दूरी हो है फोकल लेन्थ भनेको, यसको नेगेटिभ हुन्छ। र पावर पनि यसको के हुन्छ, पोजिटिभ हुन्छ, यसको के हुन्छ, नेगेटिभ हुन्छ। भनेपछि P is equal to -6D, F निकाल्न पऱ्यो होइन। क्वेसन के सोधेको छ, फोकल लेन्थ सोधेको नि होइन, P is equal to 1 by F हो। अनि मैले ठाउँ के गरेँ, चेन्ज गरिदिएँ, F is equal to 1 by P भयो। अनि 1/6 भनेको माइनस, अनि डिभाइड गर्नु पऱ्यो, माइनसको माइनस भयो। अब यो सिएम मिटरलाई 100ले के गरेँ मैले मल्टिप्लाई गरेँ 100ले, अनि कति भयो, 60 cm भयो है, यसरी भयो। अनि also mention the types of lens भनेको छ, यी क्लियर भयो। यी डिफरेन्समा के भने अरे, एफ र पी जसको नेगेटिभ हुन्छ त्यो के हो, कन्केभ लेन्स हो। भनेपछि के रहेछ, कन्केभ लेन्स रहेछ। यी अल्सो मेन्सन the types, एकदम क्वेसन मसिनरी हेर्नुपर्छ है तपाईँहरूले, होइन भने छुट्छ। यी के भनेको छ, लेन्सको किसिम पनि लेख्नुहोस् भनेको छ। स्टुडेन्ट खुसी भएर यहाँ हिसाब गरिदिन्छ, लास्टमा नाम लेख्दिनँ, गएन 0.5। त्यही भएर लेन्सको किसिम पनि उल्लेख गर्नुहोस्। Also mention the types of lens भनेको the types of lens is concave lens भनेर लेख्नु पऱ्यो है। ल क्वेसन नम्बर 22 छ होइन, अब 22, 23 अनि इन्डिङमा छ है, नातिदिनुहोस्। ल अगाडि बढौँ। Study the electronic configuration of two elements, X र वाईको के भन्छ, एक्स र वाई दिएको छ, स्टडी गर्ने, which one is metal भनिदिएको छ। सबभन्दा पहिला तपाईँहरू जोड्नुहोस् है होइन, यी यो 2, यो 2 plus 2 plus 6 plus 2 plus सबैको माथिको जोड्यो भने कति आउँछ, 18 हुन्छ हो।
अनि त्यस पछाडि यो माथिको सबै 2 + 2 + 6 + जोड्ने कति हुन्छ? यो कति हुन्छ? 17 हुन्छ। अब हेर्नुहोस् है, यो के हो? क्याल्सियम। यो के हो? क्लोरिन। क्याल्सियम मेटल हो, क्लोरिन के हो? नन मेटल हो, होइन, धातु हो नि त। अब कसरी थाहा पाउने त अन्त? एउटा त यो पहिलो सेलमा कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन बस्छ। दोस्रो सेलमा कतिवटा? आठवटा। अनि थर्ड सेलमा कतिवटा? आठवटा। लास्ट सेलमा कतिवटा? दुईवटा। हुनुपर्ने कतिवटा? आठवटा। कतिवटा चाहियो? छवटा चाहियो। छवटा लिनुभन्दा दुईवटा दिनु के हुन्छ? अरूलाई के हुन्छ? सजिलो हुन्छ। जसले जुन मेटल इलिमेन्टले, जुन तत्त्वले चाहिँ के हुन्छ, इलेक्ट्रोन दिन्छ, त्यो के हो? मेटल हो। दिने मान्छे धनी छ नि त, प्लस हुन्छ। अब हेरौँ, तर क्लोरिनको केसमा के छ भने त यहाँ 2 छ, 8 छ, 7 छ है। पहिलो सेलमा दुईवटा इलेक्ट्रोन, अनि अर्को सेलमा आठवटा, अर्कोमा सातवटा, एउटा चाहियो भने लिने मान्छे के हुन्छ? लिने चाहिँ के हो? नन मेटल हो। यसरी चिन्नुहोस् है। भनेपछि which one is metal? X. Calcium is के हो? मेटल। अनि write the period of the element भनेको छ। वाइ तत्त्वको पिरियड कति हुन्छ भनेको छ। अब पिरियड हेर्नको लागि तपाईँ लास्टको हेर्नुहोस्, लास्टको हेर्नुहोस् के भनेको छ यहाँ 3p F होइन त, यो 3 छ नि लास्टको, यहाँ 3p5 छ भनेपछि यो कति छ? पीको अगाडि कति छ? 3 छ भने कति हो? थर्ड पिरियडमा छ। यसरी लेख्नुहोस्। होइन भने तपाईँले यी कतिवटा सेल छ? एउटा सेल, दुईवटा सेल, तिनवटा सेल, जतिवटा सेल हुन्छ त्यतिवटा के हुन्छ? पिरियड पनि हुन्छ। त्यही भएर कति भयो यहाँ? 2 भयो। कति भयो? 3 भयो। यहाँ हेरेर थाहा पाइन्छ लास्टमा, यहाँबाट थाहा पाइन्छ। Write the balance chemical equation, सन्तुलित समीकरण लेख्नुहोस् भनेको छ। Of the compound formed by combination of X and Y. त्यो भनेको एक्स र वाईको संयोजनद्वारा कस्तो बन्छ कम्पाउन्डको ब्यालेन्स रासायनिक सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भनेको छ। अब त्यसको लागि क्याल्सियम र कसको क्लोरिनको लेख्नु पऱ्यो होइन, सजिलो आएको छ ठ्याक्कै। CaCl2, CaCl metal र नन मेटलको थाहा छ है, CaCl2 ठिक छ। यसरी आयो मजाले क्याल्सियम कार्बोनेट आयो। यस्तो सजिलो, यस्तो चिटा भइरहेको छ। र अब तपाईँलाई इक्जाममा अरू सोध्नु सक्छ कस्तो टाइपको रियाक्सन हो भन्यो भने यो के हो? संयोजन प्रतिक्रिया, कम्बिनेसन रियाक्सन हो भनेर लेख्न सक्नुहुन्छ। क्वेसनले सोधेको छैन है। तपाईँलाई अब फेरि सोध्छ कस्तो खालको बोन्ड बनाएको छ भनेको छ। यो सिए र क्याल्सियम, क्याल्सियम र क्लोरिन बिचमा कस्तो माया प्रीति छ भनेर सोध्यो भने बोन्ड भनेको दोस्ती माया प्रीति है, इलेक्ट्रोभ्यालेन्ट हो। किनकि क्याल्सियमले दुईवटा इलेक्ट्रोन कसलाई दिएको? क्लोरिन। कस्तो दिएको अरे? क्याल्सियमले इलेक्ट्रोन के हो दिएको होइन, होइन? क्याल्सियमले दुईवटा इलेक्ट्रोन दियो, दुईवटा क्लोरिनलाई दुईवटा इलेक्ट्रोन दियो, अनि के भयो? इलेक्ट्रोन ट्रान्सफर भयो भने त्यसलाई के भन्छ? इलेक्ट्रोभ्यालेन्ट बोन्ड भन्छ। यसलाई आयनिक बोन्ड पनि भन्छ है। सेरिङ हुन्छ भने त्यसलाई हामीले कोभ्यालेन्ट बोन्ड भन्छ होइन। यसरी पनि तपाईँ गर्न सक्नुहुन्छ। ल अगाडि बढौँ। Question number 23, study the given diagram, चित्रको अध्ययन गरी तलका प्रश्नको उत्तर लेख्नुहोस्। Which gas is being collected? Figure हेरेर तपाईँले थाहा पाइहाल्नुहुन्छ है। फिगर बारम्बार हेऱ्यो भने के भन्छ होइन, मान्छे हेरी कालो मान्छे हेरी के भन्छ माया बस्छ नि त्यो। त्यसरी फिगर तपाईँले हेर्नुभयो भने यो सिधै तपाईँले एमोनिया थाहा पाउनु होला। कुन ग्यास हो? एमोनिया ग्यास हो। यस्तो उल्टा छ, यस्तो राखेको छ है त। यो के हो? Ammonia gas. चित्रमा ए र बी, what are the A and B in the figure भनेको छ। यी ए यहाँ छ, बी कहाँ छ? यहाँ छ। यो ए भनेको यो चाहिँ लाइम टावर है। यो चाहिँ लाइम टावरभित्र के हुन्छ? हाम्रो क्याल्सियम अक्साइड हुन्छ। के हुन्छ? क्याल्सियम अक्साइड। यो क्याल्सियम अक्साइड हो, ठिक छ। अनि ए भनेको के हो? हो एमा चाहिँ यो केमिकल हो है। यो केमिकल युज गरेर के भन्छ? एमोनिया ग्यास भन्छ होइन। भनेपछि के भन्छ? कुन कुन युज हुन्छ? मिक्सचर भनेको मिश्रण, कस्तो? क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइड हो। बी चाहिँ के हो? मिक्सचर अफ क्याल्सियम हाइड्रोक्साइड अनि के हो? एमोनियम क्लोराइड मिक्सचर, मिश्रण, क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइडको मिश्रण हो है। तपाईँले यस्तो आउँछ भने यो सिम्बल पनि लेख्नुहोस् सङ्केतमा होइन, मोलिकुलर फर्मुला लेख्नुहोस्, अणुसूत्र लेख्नुहोस्। आउँदैन भने नाम चाहिँ लेख्नु होला है, क्याल्सियम हाइड्रोक्साइड एमोनियम क्लोराइड भनेर। अनि लास्टमा छ what coloured litmus paper is used to identify such gas भनेको छ। यो एमोनिया ग्यास कस्तो नेचरको हुन्छ? बेसिक नेचरको हुन्छ है। कार्बन डाइअक्साइड कस्तो हुन्छ? एसिडिक नेचरको हुन्छ होइन। तपाईँले सुन्नुभयो होला नि त, कोकाकोला खाएपछि कस्तो हुन्छ? कस्तो ग्यास भरिरहेको जस्तो लाग्छ नि त, एसिड भरिरहेको जस्तो के। कार्बन डाइअक्साइड बनाउनको लागि होइन, कोकोला सफ्ट ड्रिङ्क्स बनाउनको लागि कार्बन डाइअक्साइड ग्यास युज गर्छ है। त्यही भएर त्यो एसिडिक नेचर सम्झिनुहोस्। अब कसरी याद गर्ने? ए भनेको एसिड, बी भनेको ब्लू लिटमस पेपर। एसिडले ब्लू लिटमस पेपरलाई केमा चेन्ज गर्छ? रेडमा चेन्ज गर्छ। दुईवटा याद नगर्नुहोस्, एउटा याद गर्नुहोस्। भनेपछि एसिडले ब्लू लिटमस पेपरलाई एबिआर के, एसिडले ब्लू लिटमस, ए पछि के आउँछ अल्फाबेटमा? बी आउँछ। एसिडले ब्लू लिटमस पेपरलाई रेडमा चेन्ज गर्छ भनेपछि क्याल्सियम कार्बन, यदि कार्बन डाइअक्साइड भइदिएको भए के गर्थ्यौँ हामीले? ब्लू लिटमस पेपर युज गर्थ्यौँ, त्यो पनि भिजेको, त्यो पनि मोइस्ट अथवा वेट, भिजेको ब्लू लिटमस पेपरलाई यो ग्यास जार भएको कार्बन डाइअक्साइडमा लगेको भने के बनाउँछ? रेड बनाउँछ। तर हाम्रो केसमा के हो? एमोनिया होइन, एमोनियाको उल्टो सम्झिने, के सम्झिने? उल्टो सम्झिने होइन। भनेपछि के हुन्छ अब? एमोनिया कसरी चेन्ज गर्छ? रेड लिटमस पेपर, रातो लिटमस पेपर है, यहाँ लेख्दा छु मैले, रेड लिटमस पेपरलाई कमा चेन्ज गर्छ? हाम्रो ब्लूमा चेन्ज गर्छ, यसरी है, ठिक छ। अनि यो लाइम टावर किन युज गर्यो? यसलाई किन ढल, यसलाई किन भन्छ स्ल्यान्टेड, किन ढल्के बनायो? यस्तो धेरै क्वेसन, यसलाई किन ग्यासलाई किन कस्तो उल्टो बनाएको छ, यस्तो क्वेसन धेरै सोध्छ हाम्रो, त्यसको पनि तपाईँले पढ्नु होला है त। हामी यसको पनि भिडियो बनाउँछौँ, ठिक छ। हामी यहाँसम्म गएका छौँ। ल हेरौँ अब एउटा एमसिक्यू है, यो बोनस हो। ल भिडियो पज गर्नुहोस्, हेर्नुहोस् कतिजनाको मिल्छ है त। The concept of gravitational force was first introduce by, सर्वप्रथम गुरुत्वाकर्षण बलको अवधारणा प्रस्ताव गर्ने को हुन् भनेको छ। ल हेर्नु त, Isaac, Albert Einstein, Galileo, John Kepler. तपाईँलाई यसो झ्याप्पै हेर्दा के लाग्छ? सर आइज्याक न्युटन लाग्छ हो किन भन्नु त? तर फुस्सा फुस्सा हुन्छ है, फुस्सा। आन्सर के हो खासको? आइज्याक न्युटनमा कुन चाहिँ होला? फेरि तपाईँले सबैले आइन्स्टाइन सुन्नुभयो होला, यो भन्छ, यो पनि होइन फुस्सा। भनेपछि के हो? ग्यालिलियो ग्यालिलियो है। यसको राइट आन्सर के हो? सबभन्दा पहिला कसले ल्यायो? फर्स्ट इन्ट्रोड्युस भने होइन, गुरुत्वाकर्षण बलको चाहिँ हामीले पुरा एक्सप्लेन गरेको चाहिँ आइज्याक न्युटनले, तर फर्स्ट भनेको सबभन्दा अवधारणा प्रस्ताव गर्ने सबभन्दा पहिला कसले ल्याएको प्रस्ताव गरेको? ग्यालिलियो ग्यालिली यो है, ठिक छ। हामीले यति मिहिनेत गरेर भिडियो बनाएका छौँ। अब यो चाहिँ तपाईँलाई यो एकदम मन परेको छ भने अर्को भिडियो पनि आओस् भन्ने चाहनुहुन्छ भने यो म्याक्सिमम् सेयर गरिदिनु होला, यो भिडियो म्याक्सिमम् सेयर गरिदिनु होला साथीहरू बिच होइन भने त। अनि साथीहरूलाई पनि भन्नु होला, तपाईँहरूले चाहिँ अब तपाईँहरूको हौसला तपाईँहरूले सेयर गर्नुभयो, तपाईँले धेरै वाच टाइम भयो भने अर्को भिडियो पनि बनाउनु पनि जाँगर चल्छ है, होइन भने यस्तै हो भनेर हामीले के भन्छ सेलाउनु पर्ने हुनसक्छ। त्यस कारणले गर्दा म्याक्सिमम् सेयर गर्नुला, म्याक्सिमम् लाइक गर्नुला, त्यहाँनिर आफ्नो सबै साथीहरू बिच सेयर गर्नुला है। अनि यसपछिको अर्को भिडियो पनि हामी बनाउँछौँ, फिगरसहित एक्सप्लेन गरेका छौँ होइन। जाँदा जाँदै ल मोज गर्नुहोस्, have fun. यो क्वेसनको आन्सर के हुन्छ होइन कमेन्ट बक्समा राख्नुहोला, ठिक छ। ल all the best for exam. Exam एकदम सबैको इक्जाम चाहिँ राम्रो होस्, सबैलाई शुभकामना है त। केही भन्नु छ अब? ल अब तपाईँहरूले चाहिँ क्वेसनहरू चाहिँ कमेन्ट बक्समा राख्नु होला है त। अब तपाईँहरू के हेर्न चाहनुहुन्छ, कुन भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा राख्नु होला, हामी त्यस्तै रिलेटेड के भन्छ भिडियोहरू बनाउँछौँ है त। Okay, thank you for watching.